त्यस्तै यो स्लाइडमा अनि
साउन्ड गयो फेरि।
हामीबाट साउन्डै आएन।
साउन्ड गयो, साउन्ड गयो।
रामकिशोर सरको चाहिँ म्युट छ।
तार लुज छ, तार।
सुनिन्छ सर? हेलो?
आयो, ठिक छ अहिले।
सुनिन्छ सर, सुनिन्छ।
ओके, यसलाई कन्टिन्यू गर्छु। मेरो स्लाइड चाहिँ कन्टिन्यू जान्छ र एउटा यो अहिलेको स्लाइडमा चाहिँ दुईटा नमुना सर, एउटा स्याम्पलको रूपमा अथवा अन्यत्र पनि केस हुन सक्छन्, खालि लागेको एउटा मैले यहाँ प्रस्तुत गर्न गइरहेको छु। सडक डिभिजन लाहान अनि सडक डिभिजन उदाहरणको लागि जनकपुरले 76 सालको जेठको चाहिँ 8 र 9 गते हिमालयन टाइम्समा पब्लिस गरेका सूचनाहरू यहाँ छन्। यो नमुना के भन्दाखेरि 125 मिटरका दरले एस्फाल्ट कङ्क्रिट गर्ने गरी सिलबन्दी दरबारपत्र हिमालयन टाइम्समा आह्वान गरेको र पछि साह्रै विरोध भएपछि सम्बन्धित चाहिँ ओभरसाइट एजेन्सीबाट चाहिँ क्वेसन गरिसकेपछि अनि त्यो पछि रद्द भएको हो। तर पनि यसले पनि केही कुरो इन्डिकेट गर्छ। यो एउटा स्याम्पल हो। एक एस्फाल्ट कङ्क्रिट गर्ने भन्दा साथ चाहिँ कति मेसिनरी चाहिन्छ, कुन लेभलको क्वालिटी चाहिन्छ, कुन लेभलको कन्ट्र्याक्टको साइज चाहिन्छ, होइन? ती कुराहरू चाहिँ ओजेलमा अथवा ख्यालै नगरिकन एउटा बजेट चाहिँ सक्ने हिसाबले 125 125 मिटरको चाहिँ एस्फाल्ट कङ्क्रिट गर्ने ठेक्का निकाल्ने हिम्मत राख्ने जस्ता विसङ्गतिहरू पनि हामीले विगतमा देखेको अवस्था हो। र अर्को स्लाइडमा चाहिँ यो एकदम कमन स्लाइड वेबसाइटमा पनि पाइन्छ, सुशासनको अभावमा सरकारी स्रोतको दुरुपयोग र त्यसको प्रभाव भनेर चाहिँ गभर्मेन्ट बजेट चाहिँ फनेलमा आएको छ। त्यसपछि त्यसलाई चुँदै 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 गएर डेभलपमेन्ट प्रोग्राम्सको रूपमा आएको बजेट चाहिँ कहीँ चाहिँ विभिन्न मिसयुजहरू भएको, एब्युज भएको चाहिँ स्लाइडले हामीले हेरेकै स्लाइड हो, नयाँ स्लाइड छैन। र यति भन्दै गर्दा हामी र हाम्रो पूर्वाधारको कुरा गर्दाखेरि केही सवाल चाहिँ हाम्रो अगाडि आउँछन्। एउटा चाहिँ पब्लिक सर्भिसको मात्रै एङ्गलबाट हेर्दाखेरि पनि यसो हेर्ने हो भने त यो पूर्वाधार विकास भनेको पब्लिक र प्राइभेट सेक्टरको चाहिँ जोइन्ट एफर्टको चाहिँ उपज हुनुपर्छ, त्यो दुवैको उत्तिकै महत्त्व छ। तर पनि सवाल के उठ्छ भन्दाखेरि पब्लिक भनौँ सामान्य प्रशासन अथवा पब्लिक सर्भिसको कुरा गर्दाखेरि प्रतिस्पर्धाबाट सेवा प्रवेश गरेको चाहिँ त्यो फोर्स हो। कार्य सम्पादन मूल्याङ्कनमा चाहिँ 100% अङ्क ल्याइ बढा भएको र सङ्गठनको नेतृत्व गरेको पनि त्यहाँ ठुलो चाहिँ समूह छ भन्नुपर्ने हुन्छ। देश विदेश पनि देखेको र दुनियाँले कसरी फड्को मारेका छन् त्यो पनि थाहा भएको, थाहा छैन भन्ने पनि अवस्था नरहेको चाहिँ परिस्थिति छ। त्यस्ता व्यक्तिहरूले नेतृत्व गरेका कार्यक्रम, त्यसमा म पनि संलग्न हुम्ला, हामी पनि संलग्न हुम्ला। मैले इन जनरललाई खालि एउटा यी सवाल जनमानसले उठाउने सवाललाई चाहिँ खालि यहाँ प्रस्तुत मात्रै गर्न खोजेको। एकदम त्यस्ता व्यक्तिहरूले नेतृत्व गरेका कार्यक्रम आयोजना समस्याको भोमरेमा किन पर्छन्, किन उनीहरूको कुशलता चाहिँ वास्तविक कार्य समाधानमा देखिँदैन र राजनीतिक नेतृत्व यस्ता कुरो घटनामा विकास नहुनमा अथवा अव्यवस्थित विकास हुनमा अथवा चाहिँ हुन्छ नि विभिन्न किसिमका माल प्र्याक्टिसहरूले चाहिँ के अरे प्रायोरिटी पाउनुमा राजनीतिक नेतृत्व मात्र दोषी हो कि प्रशासनिक नेतृत्व पनि दोषी छ र अब के गर्नुपर्छ भन्ने कुरा हामी सबैको एज ए जनरल सिटिजन सबैको उसमा आएको अवस्था छ। अब पूर्वाधारको विकासकै कुरा गर्दाखेरि ध्यान दिनुपर्ने फन्डामेन्टल चाहे जुनसुकै कुरा होस्, पूर्वाधारका त्यो जुनसुकै संरचना होस्, त्यसमा टाइम फ्याक्टर हुन्छ, कस्ट फ्याक्टर हुन्छ, क्वालिटी फ्याक्टर हुन्छ र यी फ्याक्टरको कुरा गर्दाखेरि सबभन्दा राज्यले पाइ पाइ खर्च गर्दाखेरि value for money, best value for money त्यसले चाहिँ दिन्छ कि दिँदैन, त्यो चाहिँ चाहे इफेक्टिभ युज हो, इफिसियन्ट युज होस् र इकोनोमिक युज अफ रिसोर्स, जुन सीमित चाहिँ साधन स्रोत छ त्यसलाई युज गर्ने सन्दर्भमा त्यो इफेक्टिभ हिसाबले गर्नुपर्ने, इफिसियन्ट र त्यो इकोनोमिक चाहिँ हिसाबले त्यसलाई गर्नुपर्ने हुन्छ। यो आधारभूत सिद्धान्त हो र त्यसपछि जे लगानी गरिरहेको छ त्यो फिट फर पर्पज छै छैन, त्यो जुन मेकानिजम फिट फर पर्पज छै छैन, यी कुराहरू चाहिँ हेर्नुपर्ने हुन्छ र त्यो गर्ने निकायहरू व्यक्तिहरूको चाहिँ इन्टिग्रिटी चाहिँ हाइएस्ट स्ट्यान्डर्डको हुनुपर्छ र तिनले ट्रान्सप्यारेन्ट भएर अनि फेयर हिसाबले चाहिँ यस्ता पब्लिक मनी चाहिँ पब्लिक स्पेन्डिङ गर्नुपर्ने हुन्छ भन्ने यी पूर्वाधार विकासमा होस् अथवा राज्यको पैसा खर्च गर्दाखेरि यस्ता फन्डामेन्टल प्रिन्सिपलहरू चाहिँ दुनियाँले अप्नाएको हुन्छ। र हाम्रै खरिद व्यवस्थापनको चाहिँ यो हुन्छ नि प्रिएम्बलमा हेर्ने, प्रस्तावना हेर्ने भनेदेखि यी फन्डामेन्टल कुराहरू त्यहाँ उद्घोष गरेको पाइन्छ। र पूर्वाधार विकासमा सार्वजनिक खरिद र ठेक्का व्यवस्थापनको गहिरो सम्बन्ध यहाँ दुईटा चाहिँ सामान्य देखाउन खोजिरहेको छु। दुईटा यो स्लाइडमा दुईटा चाहिँ फोटोमा सार्वजनिक खरिद यिनीहरू एउटै चक्का हुन्, पूर्वाधार विकास, ठेक्का व्यवस्थापन। अल्टिमेटली पूर्वाधार विकासलाई चाहिँ चाहे कम्युनिटी कन्ट्र्याक्टिङ होस्, चाहे चाहिँ एनजिओ परिचालन गरेर होस्, चाहे आइएनजिओ होस्, चाहे कन्ट्र्याक्टर होस्, होइन, यी सबै चाहिँ कुनै न कुनै प्रकारको प्रोक्युरमेन्टको माध्यम हो। र त्यो प्रोक्युरमेन्ट भन्दा साथ त्यहाँ सबै टर्म्स एन्ड कन्डिसन हुन्छन्। त्यो टर्म्स एन्ड कन्डिसनलाई चाहिँ म्यानेज गर्नुपर्ने हुन्छ र त्यसलाई डेलिभर गर्नुपर्ने हुन्छ, युज गर्नुपर्ने हुन्छ। यो चाहिँ फन्डामेन्टल चाहिँ प्रिन्सिपलै हो, यो प्र्याक्टिसै हो। र त्यस्तै हिसाबले कार्यक्रमको चरणको हिसाबले हेर्ने हो भनेदेखि पूर्वाधार आयोजना र विकास आयोजनाको तयारी चाहिँ चरण, त्यसपछि त्यो तयारीलाई कसरी खरिद गर्ने हो त, तयारी भएकोलाई प्रोसेसिङको चरण, अनि त्यसपछि डिसिजन खरिदको डिसिजनको चरणहरू, त्यसपछि कन्ट्र्याक्टिङको चाहिँ चरण र कन्ट्र्याक्टको एजुकेसनको चरण र त्यसपछि त्यसको चाहिँ कन्ट्र्याक्ट क्लोजरको चाहिँ चरण र त्यसरी चाहिँ यो साइकल यो हुन्छ नि सम्झौता पूर्व र अनि सम्झौता पश्चातका यी चरणहरूको माध्यमबाट चाहिँ इन्फ्रास्ट्रक्चर डेलिभरी गरिन्छ भन्ने मात्रै देखाउन खोजेको छ। र मैले यहाँ दुईटा केसहरू देखाउन खोजेको छु। यो रियल केसहरू हो, यो अध्ययन गरेको हो। यो स्लाइडमा चाहिँ केस स्टडी वानमा चाहिँ हामीले हेऱ्यौँ किन why development is not happening. हाम्रो कन्टेक्स्टमा वर्षौँ कन्ट्र्याक्टहरू लगाएको छ, चाहे बाटोघाटो हो, चाहे चाहिँ विद्युतको चाहिँ कार्य होस्, चाहे अरू सिँचाइका हुन् अथवा खानेपानी होस् अथवा यस्तै यस्तै क्या, यी कामहरू किन टाइमली भएका छन्, एक्चुअली समस्या के छ भनेर हामीले यो आयोगले चाहिँ 75-76मा एउटा म्यासिभ एउटा चाहिँ स्टडी गर्यो। 8वटा मुख्य मुख्य डेभलपमेन्ट मिनिस्ट्रीको चाहिँ गर्यो र गर्दाखेरि 135 अर्बका चाहिँ 1848वटा कन्ट्र्याक्टहरूको चाहिँ अध्ययन भएको थियो र त्यसमा मैले त्यसलाई चाहिँ समायोजन गरेको थिएँ त्यो अध्ययनलाई। त्यो देख्दा के देख्यो त भन्दाखेरि यी भनेका चाहिँ म्याद गुज्रेका, पटक पटक म्याद थपेका, काम नभएका, यस्ता अरू अरू अनगोइङ स्किमहरू जुन म्याद थपेका छन्, जुन नियमित छन् त्यस्तालाई हेरेको होइन। टाइमै कस्ट ओभररनको कुरा त छन्, टाइमै ओभररन भएका, टाइमको त भ्यालु हुन्छ नि, टाइम भ्यालु अफ मनी भन्छ नि, कति भ्यालु हुन्छ, कति भ्यालु इकोनोमीमा कति ठुलो सोसियो इकोनोमिक एस्पेक्टले हेर्ने भनेदेखि टाइम कति महत्त्वपूर्ण, कति महत्त्वपूर्ण छ। त्यो हिसाबले हेर्दा 1848 कन्ट्र्याक्ट गर्दाखेरि 135 अर्बका चाहिँ रुग्ण ठेक्काको हेर्दाखेरि 1032वटा ठेक्काको त म्याद थपै भएको अवस्था रहन्छ। हेर्नुहोस् है, लावारिस कुनै पनि कन्ट्र्याक्ट चाहिँ होइन लाइभ हुनको लागि त्यो चाहिँ त्यसका सर्टेन प्रिन्सिपलहरू छन्, म्यादै चाहिँ गुज्रेको छ, ठेक्कापट्टा चाहिँ त्यो म्यादको चाहिँ अर्थबद्ध छैन। यो एउटा नमुना यो छ। यसले के देखाउँछ त भन्दाखेरि किन यस्तो हुन गयो भन्दाखेरि आवश्यकताको लेखाजोखा बिना निर्माण कार्य र मालसामानको खरिद हुने एउटा, योजनाको तयारी कार्यमा पर्याप्त स्रोत साधन, विज्ञता, समय परिचालन नगर्ने, जसले गर्दा तोकेको समयमा चाहिँ गुणस्तर अनि तोकेको रकममा कार्य सम्पादन हुन नसक्ने, नर्म्स स्थान प्राविधिक स्पेसिफिकेसन निर्देशिकाको चाहिँ पनि अपडेट हुनुपर्ने, ती पनि अपर्याप्तको कारणले पनि, अभाव परामर्श सेवा समय चाहिँ जवाबदेही नहुने, जिम्मेवार वहन नगर्ने, लागत अनुमानहरू पनि रियलिस्टिक नहुने, डिपिआरए चाहिँ धेरै हामी डिपिआर मात्रै हेर्ने हो भने ठुल्ठुला मेगा प्रोजेक्ट हेर्ने भनेदेखि हामी त्यहाँ के के देख्छौँ, के के देख्छौँ। निर्माण स्थलको एकी नै भएको छैन, ठेक्का सम्झौता भएको छ, कन्ट्र्याक्ट भइसकेपछि अनि दायित्व सिर्जना छ, क्लेम गर्छ ठेकेदारले अरबौँ करोडौँको, राज्यलाई फेरि एकातर्फ सर्भिस प्रवाह भएको छैन, सम्पन्न भएको छैन, त्यसै जनताले त्यसबाट उपयोग गर्न पाएको छैन राज्य होइन। त्यसपछि पनि अझ उल्टी चाहिँ क्लेमको मार दिनु परेको छ, थप्नु परेको छ, राज्यले बेहोर्नु परेको अवस्था छ। यस्ता छन् भने थप के छ त सम्झ कारणको अवस्थामा हेर्दाखेरि यो पेशकी रकमको दुरुपयोग पटक पटक अब यो हामीले सुनेको कुरा हो। इन्फर्मल कन्ट्र्याक्ट सबलेटिङ प्रवृत्ति, ठेक्का एउटा पार्टीले ठेक्का पाएपछि अनि अर्कोलाई सबै पर्सेन्टमा अनि बेच्ने, अनि ऊ जिम्मेवार नहुने, हेर्नुहोस् है, ऊ भाग्ने, यावत भेरिएसन त्यस्तै दुरुपयोग, टाइम जथाभावी, हेर्नुहोस् है, त्यो टाइमको लागि त चाहिँ डिले एनालाइसिस गर्नुपर्ने हुन्छ, के कारणले त्यो पनि कन्ट्र्याक्टरको डिफल्ट हो भनेदेखि उसलाई चाहिँ लिक्विडेट ड्यामेज हुन्छ होइन, इम्प्लोयरको डिफेक्टले हो भनेदेखि त्यसले चाहिँ इम्प्लोयरले चाहिँ टाइम एक्सटेन्सन गर्नुपर्ने हुन्छ। र अनि त्यो डिफेक्ट इम्प्लोयरको डिफेक्ट किन हो त, के कारणले गर्दा इम्प्लोयरले चाहिँ त्यो टाइम एक्सटेन्सन गर्नु पर्यो, त्यो जवाबदेही हुन्छ, त्यहाँ दिनुपर्ने हुन्छ होइन।
अनि मूल्य समायोजन चाहिँ पनि त्यस्तै चाहिँ क्वेसनेबल छ। अनि त्यसपछि गएर विवाद समाधानमा पनि चाहिँ सरकारी निकाय सधैँ हार्ने, अनि सधैँ कन्ट्र्याक्टरको पक्षमा चाहिँ एडमिनिस्ट्रेसनमा चाहिँ कन्ट्र्याक्टरले जित्ने त्यसलाई चाहिँ भुक्तान दिनुपर्ने, हामीले टाइमली चाहिँ के अरे डकुमेन्टहरू नराखिदिने, क्वालिटीको कुरा त्यस्तै छ होइन। अनि त्यसपछि गएर खरिद सम्झौताको अन्त्य गर्ने अवस्थामा पनि हुन्छ नि, कुनै कन्ट्र्याक्टरले डिफल्ट गर्यो, पटक काम गर्दैन भनेदेखि त कन्ट्र्याक्ट त एक्टिभेट गर्नु पऱ्यो, कन्ट्र्याक्ट अनुसार चाहिँ उसको के हो ट्रिटमेन्ट गर्नु पऱ्यो, उपचार गर्नु पऱ्यो, त्यसमा उदासीन हुने होइन। अनि डिएलपीमा पनि चाहिँ व्याख्या डिफ्रेन्ट पाराले गर्ने र त्यसपछि गएर चाहिँ उसलाई उन्नति दिने सम्बन्धी पार्टीलाई, यस्ता किसिमका कुराहरू चाहिँ हामी देख्छौँ। र त्यो किन भएको होला? यहाँ विभिन्न कुराहरू छ। हाम्रो व्यवस्थापन पक्षलाई हेर्दाखेरि समयमै निर्णय नगर्ने प्रवृत्ति, भोलि अर्को आउँछ उसले गर्छ, म किन गर्ने, म अब जानिदिन्छ, म कति गर्ने, त्यस्तो गरी जिम्मेवारपूर्ण चाहिँ प्रवृत्ति हाबी हुने। अनि त्यसपछि गएर पूर्ण पहिल्यै आकलन गर्ने कुरामा पनि पहिला नेग्लेक्ट गर्ने अथवा समावेश नगरेर पछि चाहिँ भेरिएसन गर्ने, आर्थिक दायित्व बढाउने, अनि डिएलपी पिरियडमा कुनै पनि चाहिँ नोटिफाई नगर्ने, नसचाउने, त्यसपछि अनि राज्यलाई दायित्व बढाउने, विवाद समाधानमा चाहिँ आवश्यक प्रमाण पेस नगर्ने, ठेकदारले जित्ने, अनि ठेक्का गर्नुलाई नै चाहिँ भयङ्कर ठुलो उपलब्धि मान्ने, सबै रमाउने। भनौँ न हामी मुगलिन के भन्छ नारायणगढ चाहिँ उसकै ठुलो एडिबीको ऋणमा लिएको हामी त्यो ठेक्का उदाहरणको रूपमा लिन सक्छौँ। बुटवलको चाहिँ सडक होइन, कन्ट्र्याक्ट टाइम चाहिँ सकिसकेको छ, कति प्रगति भएको छ भन्दाखेरि 25, 20, 25, 30 भन्दा कम मिडियामा हामी सुनिरहेको छौँ। कति क्लेम हो, अब त्यहाँ कति क्लेम तिर्नुपर्छ, राज्यले लोन लिएको छ होइन। बिना तयारी ठेक्का लगाउने तथा ठेक्का लगाएपछि खासै चासो नदिने, डिजाइन पुनरावलोकनको लागि चाहिँ नाममा योजना समय र लागत बढाउने, ठेकदार उपभोक्ता सम्झे पेशी लिएर अन्यत्र खर्च गरिदिने, हाउजीमा भनौँ न, अब यस्तो किसिमको चाहिँ पटक पटक रिपिट भएको छ। थलगत अनुमान नगर्ने, स्पष्ट निर्देशन नदिने, आफ्नो तर्फबाट इम्प्लोयर तर्फबाट गर्ने काम पनि चाहिँ नगरिदिने, ल हेर्नुहोस् है। अनि त्यसपछि म्याथमै गर्दाखेरि पनि जुन डिले एनालाइसिस केही नगर्ने, यो प्रवृत्तिले त्यसो भएको हुनसक्छ, भएको हो भन्ने एउटा। अब अर्को चाहिँ मैले अलिकति कुरा राख्छु, त्यसपछि अनि क्वेसन एन्सर सेसनमा अनि हाम्रा कुराहरू छलफल गर्दा उपयुक्त हुन्छ भन्ने हिसाबले मैले वान वे रूपमा मैले राखेँ। सरी, यो वास्तवमा स्लाइड बाई स्लाइड हामी छलफल गर्दै जान पनि सकिने हो र समयको पाबन्दीले गर्दाखेरि पनि अलिकति लास्टमै पुष्ट गर्दा उपयुक्त हुन्छ कि भन्ने लाएर मैले अगाडि बढ्ने अनुमति चाहन्छु। र केस मैले हेरेँ, यो अगाडिको त पब्लिस भएको, यो डाटा पब्लिस भएको छैन। मैले अध्ययन गरेँ, अध्ययन गरेर अरू धेरै थियो, मैले केही एउटा प्याकेज एउटा कुनै इन्टिटीले गरेको 93वटा ठेक्का सम्झौताको मैले अध्ययन गरेको थिएँ। त्यो अध्ययन चाहिँ 2.5देखि 3 वर्षको अवधिमा हो त्यो कन्ट्र्याक्टहरू इम्प्लिमेन्ट भएको हो होइन। एउटा सार्वजनिक निकाय अन्तर्गत 17वटा ठेक्का भनेको 87वटा इकाइ करोडौँको काम पाएको छ एउटा ठेक्का। एउटा निर्माण व्यवसायीले 2.5-3 वर्षको अवधिमा एउटै इन्टिटी अन्तर्गत चाहिँ 17वटा ठुल्ठुला ठेक्का पाएको छ। अर्कोले चाहिँ 143वटा चाहिँ त्यो निर्माण गर्ने कार्यको 14वटा चाहिँ ठेक्का एउटा व्यवसायले पाएको छ। त्यस्तै 93वटा ठेक्का सम्झौतामा 33वटा सम्झौता चाहिँ लागत अनुमानभन्दा बढीमा स्वीकृत भएको छ। यता डेभलपमेन्ट पार्टनरको पनि छ होला, अब त्यसमा उनीहरूको केही होला त्यो होइन, डेभलपमेन्ट पार्टनर केही होला, तर इन जनरल हेर्दाखेरि चाहिँ 35% भन्दा बढी चाहिँ लागत अनुमानभन्दा बढीको चाहिँ स्वीकृत भएको छ। र अनि त्यसमा पनि सम्पन्न भएका 59वटा चाहिँ ठेक्काको मैले अध्ययन गर्दाखेरि
यहाँ त्यो छैन त।
17% ठेक्का मात्रै यो तोकिएको समयभित्र सम्पन्न भयो भने 83% चाहिँ ठेक्काको टाइम ओभर भएको देखेँ। एउटा डेडिकेटेड पैसाको व्यवस्था, सम्पूर्ण कुराको व्यवस्था भएको डेडिकेटेड इन्टिटीको चाहिँ ठेक्काको विश्लेषण गर्दाखेरिको अवस्था यो। अब यो के देखिन्छ त भन्दाखेरि सीमित निर्माण व्यवसाय आपूर्तिकर्ता वा परामर्शदातालाई लक्षित गति स्लाइसिङ अनि प्याकेजिङको गर्ने एउटा टेन्डेन्सी हुनसक्छ। गलत त एउटा हुन्छ नि हुनसक्छ, मनसाले अप्रेरित भएको हुनसक्छ। इन्टरनेसनल प्र्याक्टिसहरूमा पनि यस्ता किसिमको घटना घटिरहेका हुन्छन् होइन। निर्माण व्यवसायको ठेक्का कारण गर्ने क्षमतालाई बोलपत्र मूल्याङ्कनको मुख्य आधार रूपमा नलिने, जसले गर्दा अधिकांश ठेक्काहरू समयमा सम्पन्न नहुने, कम गुणस्तरको हुने, फिक्की निर्धारण गर्दाखेरि पनि बोलपत्र प्रक्रियाकै त्यो त्यहाँ पनि सेटिङ हुने होइन। कुनै वा सीमित निर्माण व्यवसाय आपूर्तिकर्ता लक्षित गरी स्पेसिफिकेसनै चाहिँ त्यो टार्गेटेड बनाइदिने होइन, योग्यताका आधारहरू टार्गेट बनाइदिने, यस्ता किसिमका पनि कुराहरू चाहिँ गुनासाहरू इन्टरनेसनल प्र्याक्टिसमा पनि देखिएको र हाम्रो कन्टेक्समा पनि यस्ता प्र्याक्टिसहरू चाहिँ उजितको माध्यमबाट देखिएको अवस्था हो।
र समग्र पूर्व विकासमा देखिएका समस्याहरूलाई मैले स्लाइडमा राख्ने चाहिँ अनुमति चाहन्छु। यसमा मैले इन जनरल जेनेरिक टाइपको छ, हामीले देखेकै भएको कुराहरू छ। काठमाडौँ उपत्यकामै चाहिँ हामी हेर्न सक्छौँ, समन्वय र सहजीकरणको अभाव हामी देख्छौँ, स्रोतको दुरुपयोगको निरन्तरता देख्छौँ। हाम्रो अगाडि धेरै उदाहरण छन्, चाहे त्यो विद्युतको चाहिँ हुन्छ नि लाइन चाहिँ अन्डरग्राउन्ड गर्ने कुराहरू हो, चाहे चाहिँ पानीको चाहिँ लाइनको मेन्टेनेन्सको कुराहरू होस् होइन, चाहे चाहिँ होइन पिचको काट्ने काम होस्, चाहे पिच पुर्ने काम होस्, चाहे खन्ने काम होस्, यस्ता किसिमका कुराहरू यो राज्यको पैसाको दुरुपयोग हो। नितान्त क्यापिटल सिटीमा पनि हामी देख्छौँ भने बाहिरको अवस्था के होला हामी गेस गर्न सक्छौँ। र यी सबै कुरा हेर्दै जाँदाखेरि आमजनको तयारीमै पनि केही समस्या छन्, नीतिगत समस्या छन्। ती समस्यालाई मैले चाहिँ त्यो कसरी वे आउट गर्ने त के हुनसक्छ भन्ने मलाई लागेको कुराहरू अन्तिम स्लाइडहरूमा टेक अवेजमा म त्यहाँ राखेको छु, उपायमा म त्यहाँ राखिरहेको छु। कतिपय कुराहरूमा पोलिटिकल इन्टरफेरेन्स छ, कस्ट इकोनोमिक बेनिफिट भन्दा पनि पोलिटिकल इन्टरफेरेन्सले चाहिँ सब प्रोजेक्टहरू चाहिँ सेलेक्सन भएको कुराहरू भए, डिजाइन इभन डोनर एजेन्सी भएको होइन इन्भल्भ भएको केसहरूमा पनि प्रोजेक्ट प्रिपरेसन टिमहरूले गरेको डिजाइनहरू पनि एकदमै कमजोर, प्रोजेक्ट रेडिनेसै नभइकन चाहिँ बजेट छुट्याउने र बजेटलाई अगाडि चाहिँ रिलिज गरिदिने कुराहरू भए होइन। अनि इन्भाइरोमेन्टल क्लियरेन्सका, ल्यान्ड क्लियरेन्सका कुराहरूमा चाहिँ प्रायोरिटी नपर्ने तिनीहरू हुँदै गर्छ भन्ने मानसिकता भयो। यिनले चाहिँ राज्यको साधन स्रोतको व्यवस्थापनमा चाहिँ ठुलो चुनौती र त्यो राज्यको चाहिँ साधन स्रोतको उपयोगमा चुनौती र त्यसले चाहिँ भ्यालु फर मनीमा ठुलो क्वेसनहरू यसले सूचना गरेको कुराहरू छ। इभन कन्सल्टेन्टहरूबाट डिजाइन भएका यो क्वालिटीको कुरा गर्दा निर्माणको मात्रै होइन, इभन डिपिआरकै क्वालिटीहरूको भए, सर्वेकै क्वालिटीहरू भए, यी कुराहरू देखिरहेको छ, कट एन्ड पेस्टका कुराहरू देखिरहेका छन् होइन। अनि यिनले के गरिरहेको छ त भन्दाखेरि कन्ट्र्याक्टर कन्सल्टेन्टको चाहिँ एकदमै पुर पर्फर्मेन्स हुने, तिनैले फेरि काम पाउने यो अवस्था चाहिँ विद्यमान छ। त्यस्तै अब ठेक्का कार्यान्वयनमा चाहिँ हामीले हेऱ्यौँ होइन, ठेक्का कार्यान्वयन पनि समस्या छ, तयारीको चरणमा समस्याका कुराहरू भए, कार्यान्वयन पनि समस्या छ। ठेक्का कार्यान्वयन समय व्यवस्थापनमै कमजोरी भयो। वर्ष उदाहरण हामी यहाँ देख्छौँ, यहाँ इभन काठमाडौँ उपत्यकाभित्र हेरौँ त वर्षाको समयमा सडक खन्ने पुर्ने गर्दा यात्रुहरूलाई शास्ति, धुलो हिलो हामी देखिरहेका छौँ, प्रदूषण कति देखिरहेका छौँ, त्यसले कति चाहिँ दुःख बिहोर्नु परेको छ यो रोड युजर्सहरूलाई उदाहरणको लागि, र त्यो गर्न पाउनु ती निकायको अधिकार जस्तो चाहिँ तिनले ठान्छन्। यो गलत चाहिँ प्र्याक्टिस, यिनले यो जे गरे पनि हुन्छ भन्ने प्र्याक्टिस यो कहिलेसम्म हामीले ठेक्का व्यवस्थापन गर्दाखेरि, पूर्वाधार विकासको चाहिँ व्यवस्थापन गर्दाखेरि कुन टाइम चाहिँ एप्रोप्रिएट हो, कुन टाइम काम गर्न नमिल्ने समय हो, कुन टाइममा काम गर्दाखेरि चाहिँ लस बढीहरू हुन्छ होइन, इन्भाइरोमेन्टल इम्प्याक्टहरू बढी पर्छ, प्रदूषण बढी हुन्छ, यस्ता फन्डामेन्टल कुराहरूबाट पनि हामी डिरेल हुन्छौँ। यस्ता कुराहरू छन्। र साथसाथै के पनि देखिन्छ भन्दा पब्लिक प्रोक्योरमेन्ट रुल्सहरूमा एकदमै फ्रिक्वेन्ट चेन्जेसहरू हुने, अनि प्रोजेक्टमा डेडिकेटेड चाहिँ समयमा सक्नुपर्ने लोन ग्रान्टकोमा मान्छेहरू एकदम की पोजिसनको मान्छेहरू चाहिँ फ्रिक्वेन्टली ट्रान्सफर गरिदिने होइन, यस्ता चाहिँ समस्याहरू छन्, डिलेजहरू। अनि त्यस अनि कन्ट्र्याक्टरकै क्षमताको चाहिँ क्वेसनहरू छ। राज्यले त कन्ट्र्याक्टर विभिन्न देशको चाहिँ हामी अनुभव हेर्छौँ, राज्यले चाहिँ कन्स्ट्रक्सन इन्डस्ट्रीलाई कसरी चाहिँ प्रमोट गर्ने भनेर उनीहरूको क्यापासिटी कसरी डेभलप गर्ने, उनीहरूलाई कसरी चाहिँ क्यापेसिटी बनाउने होइन, विभिन्न तहका कन्ट्र्याक्टरलाई चाहिँ विभिन्न किसिमको चाहिँ उनीहरूलाई तिमीहरू के गर्दा तिमीहरूलाई प्रोफेसनल तिमीहरू नाफा कमाउन सक्छौ, त्यस्तो किसिमको क्यापासिटी बिल्डअप गर्छन् र पो हुन्छ त। उनीहरू पनि राज्यको मेरुदण्ड हो, तर मेरुदण्डलाई त्यही हिसाबले म्यानेज गर्नुपर्ने हुन्छ जस्तो लाग्छ। यी कुराहरूको चाहिँ कारणले गर्दाखेरि पनि हाम्रा समस्याहरू देखिरहेका छन्। अब बजेटको व्यवस्थापन अनुगमनमा पनि एकदमै चाहिँ फाइनेन्सियल इरेगुलर महालेखा परीक्षकको चाहिँ वर्षेनी निस्केको चाहिँ हामी त्यो नतिजा हेर्न सक्छौँ, प्रतिवेदन हेर्न सक्छौँ। रिपिटेड छन् हाम्रा कमजोरीहरू होइन, अब ती हेर्न सक्छौँ। अनि मिस प्रोक्योरमेन्टका कुराहरू छन् यो, अनि शोधनै नभएका राज्य डेभलपमेन्ट पार्टनरले दिन्छु भनेका चाहिँ विभिन्न चाहे हेल्थ सेक्टरका सेक्टर वाइड एप्रोचका कुराहरू गरौँ, चाहे एजुकेसन सेक्टरका कुराहरू हुन्, अरबौँ अरब रुपियाँ पनि चाहिँ टाइमली शोधमा नभएको राज्यले बेहोर्नु परेको अवस्था चाहिँ हामी सबलाई विदित छ। र यहाँ के देखिन्छ भन्दाखेरि नि यो हेर्दै जाँदा इभन डेभलपमेन्ट पार्टनरको सपोर्टका योजनाहरूमा पनि म्युचुअल एकाउन्टेबिलिटीको अवस्था देखिँदैन। एउटाले अर्कोलाई ब्लेम गरेको छ, गभर्मेन्ट इन्टिटीले काम गरेन भनिरहेको छ होइन, गभर्मेन्टले चाहिँ डोनरले नचाहिँदा किसिमका चाहिँ ब्लेमहरू लगाएर के अरे उ गरिदियो भनिरहेको छ। त्यो समस्या दुइटाको चाहिँ हुन्छ नि कोअर्डिनेसन कोलाबोरेसनको पनि अलिकति चाहिँ इफेक्टिभ नभएको चाहिँ मैले यसमा देखिरहेको छु। त्यस्तै कतिपय इम्प्लिमेन्टिङ एजेन्सीको कुरा गर्दा स्याम्पलको रूपमा हेर्दाखेरि ल सडक विभागमा हेर्ने अथवा अरू विभागमा हेर्ने भनेदेखि चाहिँ नम्बर अफ फर्स्ट क्लासहरू छन् त्यहाँनिर, तिनीहरूको कम्पिटिसन के हुन्छ भन्दा डिजी हुनेमा हुन्छ। हेर्नुहोस् है, र पोलिटिकल नेतृत्वले पनि त्यस्तै कुरालाई चाहिँ बढी प्रमोट गरिदिने। गर्दाखेरि के हुने भयो भन्दाखेरि लिडरसिप चाहिँ फ्रिक्वेन्ट चेन्जेस हुनुभयो, उसको प्रायोरिटी चेन्जेस हुनुभयो, त्यसले गर्दा चाहिँ डेलिभरीमा त्यसको इम्प्याक्ट परिरहेको छ। यसलाई हामी रिकगनाइज गरेको अवस्था छैन। त्यसले गर्दाखेरि पनि सार्क मुलुकै चाहिँ इभन साउथ एसिया मुलुकका चाहिँ अरू जुन कन्ट्रीहरूमा जुन डेभलपमेन्ट भइरहेछ, पूर्वाधारमा जुन डेभलपमेन्ट भइरहेछ, सोसियो इकोनोमिक जुन डेभलपमेन्ट भइरहेछ, त्यसमा हामी धेरै पछि परेको अवस्था चाहिँ छ। र त्यसपछि गएर अब फेरि कस्तो छ त भन्दाखेरि डेभलपमेन्ट आयोजना, विकासका पूर्वाधारका आयोजना काम गर्दाखेरि चाहिँ यो हुन्छ नि पब्लिक बाइक त चाहिन्छ नै, तर कम्पेन्सेसनको इस्यु एकदम भयङ्कर छ र स्केलेटिङ डिमान्ड एकदमै चाहिँ दुई चार हजार नपर्ने चाहिँ केही कुनै हुन्छ नि एकदमै कुनै सोर्सेसहरू एक्सेसहरू नभएको ठाउँमा लिनु पऱ्यो भनेपछि त्यसलाई चाहिँ लाखौँ रुपियाँ तिर्नु पऱ्यो, राज्यले त्यति महँगो भयो र त्यसमा पोलिटिकल पार्टीहरू पनि चुप लाएर बस्ने, जहाँ पाउँछ राज्यबाट पाउँछ भने पाओस् भन्ने नि त्यस्ता किसिमको एउटा मेलम्ची खानपानी आयोजना मात्रै त्यो तत्कालीन के अरे प्रोजेक्ट डाइरेक्टरले सुनाउनुहुन्थ्यो एउटा फोटोमा, त्यो बेला मात्रै चाहिँ यो सोसल अबिलिटीमा 98 करोड कुनै एउटा इन्स्ट्यान्टको चाहिँ कुरा गर्दाखेरि 98 करोड भएको छ। कथा के छ आउनु त भन्दाखेरि कहाँ हो कहाँ तल चाहिँ खन्दाखेरि माथि टुप्पाको चाहिँ परिवारले चाहिँ तलको सुन्नुले गर्दा हाम्रो चाहिँ हामीले पालेका चाहिँ जन्तुहरू भैँसी गाईहरू तुए, त्यसले गर्दा हाम्रो नोक्सानी भयो, हामीलाई यति चाहिँ चाहियो भन्दाखेरि कोही नबोल्ने अनि सबैले पाउँछ भने पाओस् त भनेर पोलिटिकल पार्टीहरू कोही नबोल्ने, यस्तो समस्या नगरे चाहिँ उनीहरूले विरोध गर्ने। अब यस्ता यस्ता किसिमका अनि डेभलपमेन्ट को त सबैको प्रायोरिटी हो, जेन्युन कुराहरूलाई सम्बोधन गर्नुपर्ने छ, त्यसमा दुईमत छैन, तर यी कुराहरू चाहिँ के हो, कसरी ह्यान्डल गर्ने हो भन्ने कुराहरू चुनौतीको रूपमा अगाडि देखिन्छन्। र त्यसपछि अर्को हाम्रो चाहिँ विकासको हर्डल, पूर्वाधार विकासमा हाम्रो समस्या के हो त भन्दाखेरि जुन इन्टिटीले कार्य गर्ने उसले ठेक्का लिएको जस्तो हुन्छ, project management unit, project implementing unit, चाहे त्यसमा चाहिँ कति डेभलपमेन्ट पार्टनरसँग भएको कमिटीमा चाहिँ प्लानिङ कमिसनको भूमिका छ, मिनिस्ट्री अफ फाइनेन्सको भूमिका छ, लाइन मिनिस्ट्रीको भूमिका छ, एज ए होइन, त्यो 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 अपनत्व, त्यो ओनरसिप, त्यो कमिटमेन्ट हुन्छ नि, यो हाम्रो होइन, उनीहरूले सहजीकरण गर्नुपर्ने कुरा, त्यहाँ ल्यान्ड क्लियरेन्सका कुराहरू, त्यसमा चाहिँ फरेस्ट क्लियरेन्सका कुराहरू, इआईका कुराहरू, क्लियरेन्सका कुराहरू, त्यसको अर्जेन्सी, नेसनल प्रायोरिटी, त्यसको अर्जेन्सीका कुराहरूमा त्यो ओनरसिपको अभाव चाहिँ मैले पनि प्रोजेक्ट डाइरेक्टरबाट कति कामहरू गर्दाखेरि त्यो ओनरसिपको अभाव चाहिँ खड्केको छ र मैले मात्र अरू त्यस्ता प्रोजेक्ट डाइरेक्टरहरूबाट पटक पटक कुराहरू म यहाँ निवेदन गर्न चाहन्छु। र यसरी भन्दाखेरि ओभरअल यसरी भन्दाखेरि चाहिँ हाम्रो पूर्वाधारको चाहिँ विकासको दृष्टिले हेर्दाखेरि र समसामयिक चाहिँ विकासको चाहिँ ट्रेन्डलाई हेर्दाखेरि still there is a huge gap, चाहे त्यो प्रोजेक्टको प्रिपरेसनको कुरा गर्दा होस्, चाहे चाहिँ कन्ट्र्याक्टलाई चाहिँ अवार्ड गर्ने चाहे कम्युनिटी कन्ट्र्याक्टिङ होस्, चाहे चाहिँ होइन कन्ट्र्याक्टरलाई मोबिलाइजेसन कुराहरू इन जनरल त्यसलाई एवार्ड गर्ने, त्यसको रेडिनेसका कुराहरू त्यसलाई एवार्ड गर्ने कुराहरू भयो, त्यसको चाहिँ एक्जिक्युसन, इफेक्टिभ एक्जिक्युसन, त्यसको क्वालिटी म्यानेजमेन्टको कुराहरू, त्यसको युजको कुराहरू, त्यसको चाहिँ हुन्छ नि त्यसको चाहिँ अपरेसन मेन्टेनेन्सको कुराहरू, त्यसको सस्टेनेबिलिटी कुराहरू, अनि त्यसपछि गएर डिस्बर्समेन्टको कुराहरू र ओभरअल चाहिँ मिस प्रोक्योरमेन्टहरू भयो, इरेगुलरिटीहरूलाई कसरी न्यूनीकरण गर्ने भन्ने फाइनेन्सियल म्यानेजमेन्टका कुराहरू, यस्ता कुराहरूमा there is a huge gap, यसलाई सम्बोधन गर्नुपर्छ, नभए गफ मात्र हुन्छ जस्तो मलाई लाग्छ। र यति भन्दै गर्दा प्रोजेक्टको ड्युरेसनको कुराहरू चाहिँ 3 वर्ष लाग्नु पऱ्यो, 5 वर्ष। म हैदराबादमा एउटा सर्टेन प्रोग्राममा जाँदाखेरि 2 वर्ष अगाडि, 3 वर्ष अगाडि जाँदाखेरि मैले त्यहाँ हेरेँ, त्यहाँको मेट्रो 5 वर्षको अवधिमा 55 किलोमिटर हैदराबादको चाहिँ मेट्रो 5 वर्षको जस्ट 5 वर्षको पिरियडमा मौजुदा एक्जिस्टिङ चाहिँ अर्बन रोडमाथि चाहिँ सिटी त्यो रोडमाथि बनाएको त्यो सम्पूर्ण त्यो संरचना 5 वर्षमा 55 सबै चाहिँ त्यो टावर पुलबाट हो त्यो बनेको ओभरहेड के भन्छ एक्सप्रेस वे, के अरे railway line, express railway line हो। भनेपछि 5 वर्षमा 55 किलोमिटर रेलवे माथि आकाशमा पुलको चाहिँ रेलवे लाइन बनाएर, स्टेसन बनाएर, हाइड्रो मेकानिकल के भन्छ इलेक्ट्रो मेकानिकल चाहिँ संरचना बनाएर, त्यसपछि रेल समेत गुदा मेट्रो गुदा क्यापासिटी चाहिँ छिमेकी देशले गरेर यहाँ 20 मिटरको आरसिसी पुल कुनै जोड दर्जा बनाउनु पऱ्यो भने 5 वर्षमा नबनेर किन बनाएको छैन भन्दाखेरि ठेक्कापट्टा भइसकेको छ, के अरे ऊ लैसकेको एडभान्स पेमेन्ट लैसकेको छ, किन बनाएको छैन त्यहाँ नि भनेर भन्दाखेरि 5 वर्षपछि हेर्दाखेरि त्यहाँ त यतापट्टि साइडको चाहिँ जग्गै मिलाएर रहेछ। यस्तो किसिमको गैर जिम्मेवारीपना हाम्रो विकासले चाहिँ भोग्न परेको अवस्था देखिन्छ। ऱ्याडिकल चेन्ज चाहियो हाम्रो माइन्डसेटमा, कार्यान्वयनमा, पोलिसी प्रोग्राममा होइन, यो जुनसुकै तहको कुरा गर्दाखेरि पनि यहाँ यो बिजनेस एज युजुअललाई यो ग्रेजुअल हिसाबले चाहिँ हामी चाहिँ रूपान्तरणको सपना चाहिँ साकार पार्न सक्ने अवस्था देख्दैछौँ। र यही भन्दाखेरि पूर्वाधार विकासको व्यवस्था मेरो अब एकदम लास्ट लास्ट स्लाइडहरू छन्।
अब मेरो चाहिँ हुन्छ नि त्यो त उपाय भन्ने छन्। यो स्लाइड पनि के कम्तीमा पनि यस्ता कुरा पूर्वाधारको विकास, त्यसको दिगोपना, त्यसको युज, त्यसको भ्यालु फर मनी, यावत कुराको लागि चाहिँ सबभन्दा पहिला त सम्बन्धित विद्यालय मन्त्रालय, त्यो सेक्टरल मिनिस्ट्रीको मेन काम हो त्यो होइन, उसको कमिटमेन्ट होइन, उसको कन्टिन्युटी होइन, ऊ हो, उसको लिडरसिप, उसको ओनरसिप, उसको लिडरसिप ऊ हो मेन जस्तो पहिला त्यो। त्यसपछि गएर उसले गरेका कमिटमेन्ट, ऊ अन्तर्गत भएका ठेक्का सम्झौताको चाहिँ फेयर पाराले होइन त्यसको प्रभावकारी कार्यान्वयन, त्यसको कुनै विकल्प छैन। त्यस्तै चाहिँ अर्थ बजेट दिने निकाय, अर्थ मन्त्रालय, प्लानिङ भयो, राष्ट्रिय योजना आयोग, यिनीहरूबाट चाहिँ प्रशस्त बजेटको सुनिश्चितता गर्ने र अनुगमन गर्ने कुरामा मैले दिएको बजेट कहाँ पाएँ, कहाँ खर्च भयो, किन त्यो मिसयुज भएछ, के भयो, को जिम्मेवार, पाइ पाइको चाहिँ त्यो दिने। हामीले त्यो डोनर एजेन्सीबाट, डेभलपमेन्ट पार्टनर एडिबी, विश्व ब्याङ्कबाट ल्याएको पैसा गर्दाखेरि पाइ पाइको उनीहरूले खोज्छ भने अर्थ मन्त्रालयले खोज्नु पर्दैन, मेरो पैसा त्यो गएको कहाँ गयो, किन भयो, किन त्यसले भ्यालुएट गरेको छैन, किन त्यसले चाहिँ राष्ट्रिय लक्ष्यलाई चाहिँ त्यसले कन्ट्रिब्युट गरेको छैन भन्ने क्वेसन गर्नु पर्दैन, रोक्नु पर्दैन होइन, मलाई त्यो लाग्छ। त्यस्तै अन्य निकायको यो डेभलपमेन्ट भनेको कुनै एउटा इन्टिटीको मात्रै सरकारको विषय होइन, यो कन्ट्रीको सरकारको विषय हो। आफ्नो मात्रै इम्पायर खडा गर्नु हुँदैन। सम्बन्धित निकायहरूबाट चाहिँ सहजीकरण र समन्वयको चाहिँ उत्तिकै खाँचो हुन्छ, ओनरसिप उत्तिकै खाँचो हुन्छ। यो होइन वन जोगाउनु पनि हामी सबको दायित्व हो भने विकास पूर्वाधार बनेपछि युज गर्ने हामी हुँदा त्यसको संरक्षण गर्नु, त्यसलाई चाहिँ प्रमोट गर्नु पनि हामीसँग दायित्व भन्ने हिसाबले जरुरी देखिन्छ। र त्यसको साथसाथै ऐन कानुन समय सान्दर्भिक परिचालन परिमार्जन एकदमै जरुरी छ। हाम्रा कतिपय ऐन कानुन पनि चाहिँ डेभलपमेन्ट नभएको र काम गर्ने मान्छेलाई चाहिँ प्रमोट गर्ने नभएको हामी देख्छौँ। र त्यस्तै भएर सम्पूर्ण कुराहरू समार्थ सञ्चालन र सुनिश्चित तथा यी फन्डामेन्टल कुराहरू चाहिँ मैले राखेँ। अब म मेरा दुईटा चाहिँ स्लाइड छन्, त्यो चाहिँ के हो त, त्यसो अब गर्ने के हो त भन्दा मलाई लागेको कुराहरू दुईटा स्लाइडमा मैले देखाउँछु। एउटा त चाहिँ सुरुमा हामीले जुन देख्यौँ त्यही चाहिँ प्राय कम्युनिटीको स्तर फरक हुने हो, लोकल कम्युनिटीदेखि लिएर रिजनल कम्युनिटीदेखि लिएर फेडरल कम्युनिटीको कुरा हो होइन। लिनियर प्रोजेक्ट छ, इस्ट वेस्ट हाइवे सम्बन्धी चाहिँ होइन फेडरल कम्युनिटीको होला, प्रोभिन्सभित्रको छ प्रोभिन्सियल कम्युनिटी होला, एउटा स्थानीय सरकारभित्रको चाहिँ र त्योभन्दा सानो कम्युनिटी होला। तर अल्टिमेटली सिटिजन हो त्यसले बेनिफिट पाउने राज्यले हो। त्यो भएको हुँदा यो जुन ट्याक्स पेयरको पैसा छ, चाहे स्थानीय सरकारको, चाहे चाहिँ प्रदेशको, चाहे सङ्घीयको, त्यो राज्यकै पैसा हो। त्यसको खर्च गर्ने चाहिँ सङ्घले चाहिँ एक प्रकारले, अर्को प्रकारले भन्ने हुँदैन, जवाबदेही त सबैको रहन्छ। त्यसले गर्दाखेरि स्थानीय प्रदेश र सङ्घीय सरकारभित्र राज्यको सार्वजनिक परिचालनमा प्रभावकारी समन्वय सहजीकरण विकल्पै हुँदैन र त्यो आइसोलेसनमा होइन मलाई लाग्छ होइन। त्यो रोपेको खेतमा चाहिँ बजेट सक्नलाई चाहिँ प्रदेश सरकारले चाहिँ गएर चलाएर पैसा सक्ने त्यस्तो किसिमको त्यो कामलाई के भन्ने, त्यस्ता विभिन्न राम्रो कामहरू भयो होला, तर यस्ता किसिमको प्रवृत्तिलाई चाहिँ एकदमै सिटिजनले नै त्यसलाई चाहिँ उ गर्नुपर्छ र त्यसलाई चाहिँ अब्जेक्ट गर्नुपर्छ भन्नुपर्ने मलाई लाग्छ। र यही हेरौँ न, काठमाडौँ उपत्यकाको विकासलाई हेर्दाखेरि विकास प्राधिकरण छ, तर त्यो हिसाबले भएन। काठमाडौँ उपत्यकाको एकीकृत विकासका लागि जुन काठमाडौँ भ्याली डेभलपमेन्ट अथोरिटी छ, त्यो ऐनै परिमार्जन, त्यो नगरमा काठमाडौँ हुन्छ नि उपत्यकाका नगर छन्, ती नगर प्रमुखहरूको नगरहरूको गभर्निङ काउन्सिल हुन्छ कि के हुन्छ त्यो कानुन डिफाइन गर्ने, उसको नेतृत्वमा पूर्वाधारको मापदण्ड फोर व्यवस्थापन तथा साझा मुद्दामा होइन महत्त्वपूर्ण साझा होइन ती मुद्दामा केन्द्रित गरी सहरी सेवा जुन अर्बन सर्भिसेस छन्, क्यापिटल सिटीको जुन सेवा प्रवाह गर्नुपर्छ, ट्रान्सपोर्ट होला, सोलिड वेस्टको होला होइन, स्मार्ट सिटीका चाहिँ सेवाहरू होला, के हो त्यो सेवा, त्यो के गर्दाखेरि त्यहाँ रोजगारी सृजनादेखि लिएर त्यो एक भाइब्रेन्ट चाहिँ क्यापिटल सिटी बनाउने के हो त्यो अर्बन सर्भिसेस, त्यस्ता सेवाहरू व्यवस्थित गर्न चाहिँ यस्तो उनीहरू जुन इलेक्टेड जुन 5 वर्षको थाइको लिएर उसले जुन इलेक्ट भइरहेछ होइन, त्यो इलेक्टेड नेतृत्वले चाहिँ आफ्नो डेभलपमेन्ट सबै उनीहरूको माध्यमबाट बिजुलीको कुरा होस्, पानीको कुरा होस्, त्यसलाई कसरी चाहिँ स्टेप बाई स्टेप त्यसलाई त्यो राज्यको सीमित जुन यो यति महत्त्वपूर्ण रिसोर्स छ त्यसलाई कसरी चाहिँ त्यसलाई चाहिँ के अरे इफेक्टिभ र इफिसियन्ट र इकोनोमिक पाराले युज गर्ने सन्दर्भमा let the single entity decide भन्ने हिसाबले चाहिँ जानुपर्छ भन्ने मलाई त्यस्तो लाग्छ। र जग्गा प्राप्ति तथा पूर्वाधार विकास ऐन तर्जुमा गर्नु पर्यो। अब जग्गा प्राप्ति पनि 34को भएन, त्यो पनि धेरै चाहिँ समकालीन ऐनमा चाहिँ गर्दाखेरि केही कुराहरू चाहिँ भएको छ, तर पनि त्यसले पुगेन। र त्यसलाई अब विकास आयोजन आबद्ध त्यो चाहिँ ऐन तर्जुमा गर्नुपर्ने देख्छु। र ढुङ्गा गिटी बालुवा हामी हाम्रो हुन्छ नि सधैँ देखेको कारणले गर्दा हामी त्यति भ्यालु ठान्दैनौँ। यही बङ्गलादेशमा जाने हो भनेदेखि चाहिँ ढुङ्गाको केही घरमा कहीँ युज गर्नु पऱ्यो भनेदेखि म्यानमार अथवा इन्डोनेसियाबाट चाहिँ समुद्री जहाजमा ढुङ्गा ल्याएर त्यहाँ बनाएको अवस्था छ। त्यहाँका हाइवेहरूमा चाहिँ बेस सर्भिस बनाउँदाखेरि त्यहाँको चाहिँ त्यहाँ छ। मैले सोधेँ त्यहाँ त हाइवेमा किन यस्तो बनाउनुहुन्छ भन्दाखेरि त अब ढुङ्गा यो हाम्रोमा जुन कन्स्ट्रक्सन मेटेरियल आउँछ त्यो त उनीहरूको लागि त सुन हो, कहाँ पाउने हजुर, कहाँ पाउने? अब हामी चाहिँ पर्याप्त रूपमा छ यस्तो छ। तर यो चाहिँ यो राज्यको सम्पदा भएको कारणले गर्दाखेरि यो ढुङ्गा गिटी चाहिँ जुन बालुवा छ यसलाई चाहिँ यो एउटा अमूल्य प्राकृतिक स्रोत हो, साधन हो र यसलाई अत्यावश्यक सामग्री पनि भएको कारणले गर्दाखेरि यसको उचित व्यवस्थापन बहुत जरुरी छ। त्यसको लागि ढुङ्गा गिटी बालुवा उपयोग ऐन तर्जुमा गर्ने र ऐनको परिधिभित्र रहेर कन्स्ट्रक्सन उद्योग सञ्चालनको मापदण्ड अथवा होइन त्यसको चाहिँ आन्तरिक खपत, त्यसको चाहिँ निकासी के गर्दा चाहिँ कन्ट्रीलाई चाहिँ बृहत कन्ट्रीको बृहत हित हुन्छ, त्यो हिसाबले चाहिँ ऐनैबाट तर्जुमा हुनु, विभिन्न किसिमका ढाँचो बनाएर यति ठुलो इस्यु, यति ठुलो साधन स्रोत, यति धेरै त्यहाँनिर चाहिँ भएको छ, राज्यको दोहन भएको छ, त्यो इस्युलाई चाहिँ सानोतिनो हिसाबले चाहिँ नियमन हुन सक्ने देखिँदैन। त्यो हिसाबले जानुपर्छ भन्ने लाग्छ। र साथसाथै पूर्वाधारकै कुरा गर्दाखेरि, मेगा प्रोजेक्ट कुरा गर्दाखेरि हाम्रा पनि कन्ट्राक्टर इन्टरनेसनल चाहिँ लेभलको हुने, इन्टरनेसनल कमिटी बिडिङमा सहभागी हुने, बाहिर पनि गरेर गर्ने बनाउनको लागि चाहिँ उनीहरूको क्षमता वृद्धि गभर्मेन्टले चाहिँ स्पेसल चाहिँ फोकस गर्नु जरुरी छ भन्ने मलाई लाग्छ। र त्यसको साथसाथै चाहिँ सार्वजनिक खरिद ऐन तथा नियम परिमार्जन गर्दाखेरि अन्तर्राष्ट्रिय अभ्यासहरूलाई पनि बेस्ट प्र्याक्टिसहरूलाई चाहिँ हामीले अगाडि पर्ने हुन्छ, त्यसलाई देख्नुपर्छ भन्ने लाग्छ। साथसाथै पूर्वाधार निर्माण तथा व्यवस्थापनका कारण कार्य बनाउनुको विकल्प छैन। र अब व्यवस्थापनको पक्षमा हेर्दाखेरि मलाई के लाग्छ भन्दाखेरि प्रत्येक कर्मचारीको जब डिस्क्रिप्सन जेनेरिक टाइपको भयो हाम्रो, त्यो नभइकन अब के डिमान्ड भयो त, समयले के डिमान्ड गर्यो भन्दाखेरि स्पेसिफिक बनाउनु पर्यो। र कुन कर्मचारी कुनै के कसुर बाजुर भयो भने पनि कुन कर्मचारी कति हदसम्म त्यो चाहिँ जिम्मेवार बुझिनु पर्यो अख्तियारमा, सबै जाने कि माथिसम्म कि होइन, निकासा दिनसम्म जाने कि अथवा त्यो हुने त्यो फ्रन्टलाइनमा बसेर नाप्ने जाने कि अथवा एक त माथिको चाहिँ यो लेभलको चाहिँ जिम्मेवार हुनुपर्ने बनाउने कि, यो एकदमै जरुरी भयो। नभएदेखि चाहिँ डेलिभरी चाहिँ बडा चाहिँ क्वेसनेबल हुने अवस्था देख्छु म। र कार्य क्षमता मूल्याङ्कनलाई चाहिँ हाम्रो के भयो भन्दा नि जब डिस्क्रिप्सनमा चाहिँ आज कस्तो अब्जेक्टिभली भेरिफाई बनाउनु र त्यसलाई चाहिँ बढुवामा आबद्ध गर्दा साइन्टिफिक हुन्छ, तर चुनौतीपूर्ण छ। हामी जुन हिसाबले हामी डेभलप भइरहेछौँ, हामी अभ्यस्त भइरहेछौँ, बडा चाहिँ रेडिकल चेन्जको कुराहरू हुन्छ। र सरुवाको व्यवस्थापनमा पनि वान साइज फिट्स अल होइन, विकास आयोजना गर्ने 5 वर्ष 6 वर्षको आयोजना छ, त्यसमा पटक पटक मान्छे चाहिँ पठाउने होइन, गर्दाखेरि चाहिँ इन्स्टिट्युसन मेमोरी लस हुने यी कुराहरू छ। सरुवाको एउटै प्रावधान चाहिँ नगरिकन आयोजनाको आवश्यकताको आधारमा सम्बन्धित कर्मचारीको सरुवा गर्ने प्रावधान चाहिँ राख्नुपर्छ। त्यसलाई एकदमै चाहिँ वान साइज फिट्स अल भन्ने हिसाबले गर्दाखेरि पनि चाहिँ डेलिभरीमा समाज आएको जस्तो मलाई लाग्छ। र अनि फेरि के भयो भन्दा समग्र चाहिँ पब्लिक सर्भिसमा प्रोफेसनल इथिक्सका कुराहरू, इन्टिग्रिटीका कुराहरू, कोड अफ कन्डक्टका कुराहरूलाई चाहिँ कसरी सुनिश्चित गर्ने भन्ने कुराहरूलाई, कसरी रेन्फोर्स गर्ने भन्ने कुराहरूलाई चाहिँ पनि हेर्नु पर्यो। पटक पटक के गर्दा चाहिँ यो उपयुक्त हुन्छ भन्ने कुराहरू चाहिँ अगाडि बढाउँदा जस्तो लाग्छ। र पेसागत दक्षतालाई बढावा दिनु पर्यो होइन, प्रोफेसनलिजम क्या प्रोफेसनल क्याडर गर्ने विषय विज्ञलाई चाहिँ बढी चाहिँ जिम्मेवार बनाउने कुराहरूलाई, उनीहरूलाई चाहिँ डिसिजन मेकिङमा चाहिँ अवसर दिने कुराहरूलाई होइन। उदाहरणलाई चाहिँ प्रोक्योरमेन्ट पहिला जस्तो अवस्था एकाउन्टिङ मात्रै फङ्सनले हेरिन्थ्यो, अहिले स्ट्राटेजिक फङ्सनको रूपमा हेरिन्छ। अनि पब्लिक प्रोक्योरमेन्टको लागि अहिले साह्रै त्यसको पट्टिको चाहिँ डेभलपमेन्ट अब्जेक्टिभसँग चाहिँ त्यसलाई टाइप गरेर हेरिन्छ त्यो प्रोक्योरमेन्टलाई स्ट्राटेजिक प्रोक्योरमेन्टको हिसाबले। त्यसले गर्दाखेरि अलिक इन्टरनल प्र्याक्टिसमा पनि चाहिँ सर्टिफाइड प्रोक्योरमेन्ट प्रोफेसनलले मात्रै चाहिँ प्रोक्योरमेन्ट पब्लिक प्रोक्योरमेन्टमा चाहिँ कामहरू गर्ने बाहिर अभ्यास गर्नको अवस्था छ, जसले गर्दाखेरि ल्याप्सेसहरू कम होस् होइन, इररहरू कम होस्, ल्याप्सेसहरू कम होस्, अनि ड्यु डिलिजेन्स त्यसमा अपनाइयोस्, प्रोफेसनल त्यसमा कन्टिन्यू होस् भन्ने हिसाबले गएको अवस्था छ। र अनि मलाई लागेको के भन्दाखेरि अब साथसाथै हेर्दाखेरि यो पनि यो म्यानेजरियल फङ्सनभित्रको मैले कुरा राखेको छु, अर्गनाइजेसन के भन्छ अर्गानोग्रामको हिसाबले राखेको, विभागीय डेभलपमेन्ट इन्टिटीको चाहिँ विभागको कुरा गर्दाखेरि विभागीय प्रमुख, फर्स्ट क्लास छ, डिप्युटी फर्स्ट क्लास छन्, अनि रिजनल प्रोभिन्सियल चाहिँ लेभलको हेर्ने पनि फर्स्ट क्लास छ। गर्दा के भन्दा अनड्यु चाहिँ त्यो महानिर्देशक हुनुलाई चाहिँ अनड्यु लबिङ हुने र अनि राजनीतिक नेतृत्वले पनि त्यसैमा इङ्गेज हुने प्रवृत्तिले पनि हाम्रो पूर्वाधार विकासको पूर्वाधारको डेलिभरीमा त्यो पनि एउटा चाहिँ नकारात्मक पक्ष हो। त्यसले राम्रो म्यासेज दिएकै छैन, कन्ट्रिब्युट दिएकै छैन, किसिमको कन्ट्रिब्युट दिएकै छैन। त्यसले गर्दाखेरि मलाई चाहिँ के लागेको छ भन्दा त्यत्रो एक्जिक्युटिभ पावर भएको विभागीय पदलाई चाहिँ विशिष्ट श्रेणीको बनाउनु पर्छ। विशिष्ट श्रेणी र अरू डिडिजीहरू चाहिँ डिप्युटी हुन्छ यिनीहरू फर्स्ट क्लास हुनु भने त्यो अनड्यु सचिव हुनुलाई विशिष्ट श्रेणी हुनुलाई जुन किसिमको काम छ त्यो कुरा गरेपछि मात्रै जारी भएको हुँदाखेरि त्यो फर्स्ट क्लासको विषय हुने थियो, अनड्यु चाहिँ कम्पिटिसन हुन्थ्यो, त्यो व्यवसाय हुन्थ्यो, हुन पाउँदैन थियो। त्यसले गर्दाखेरि पनि त्यो विभागीय लिडरसिप चाहिँ कन्टिन्यू हुन्थ्यो। त्यसको चाहिँ उसको पर्फर्मेन्स पनि त्यो नाप्नलाई चाहिँ र जिम्मेवार बनाउनलाई पनि यसले भूमिका खेल्छ भन्ने मेरो अनुभवले देखिएको कारणले मैले निवेदन गरेँ। यसरी नै मैले अब मलाई लागेका एकदमै छोटकरीमा हुन्छ नि, डाटा धेरै छन्, विभिन्न पूर्वाधारभित्रका चाहिँ विभिन्न सेक्टरमा डाटा धेरै एनालाइसिस गर्दाखेरि अर्कै चाहिँ समय अरू समय लाग्ने भएको हुँदा मैले इन जेनरल जेनेरिक रूपमा पूर्वाधारको चाहिँ डेलिभरीका चाहिँ समस्याहरूमा देखिएको समस्याको सन्दर्भमा छोटकरीमा मैले यो निवेदन गरेँ। अब छलफल क्वेसन एन्सरको मैले संक्षिप्त रूपमा मैले स्लाइड सकेँ सर। श्रीमान अध्यक्षज्यू, मैले चाहिँ आफ्नो तर्फबाट मैले सकेँ। अब छलफललाई म अन्त गर्छु सर।
हस्, रामकृष्ण सापकोटा सर, नेपाल सरकारका पूर्व सचिव इन्जिनियरले साह्रै राम्रो एकदम सविस्तार यो कार्यपत्र प्रस्तुत गर्नुभयो। मेरो विचारमा हामी सबैले इन्जोय गऱ्यौँ। एकदम सरले चाहिँ असाध्यै इभिडेन्स बेस, एकदम केस स्टडीमा आधारित, एकदम सबै तथ्य तथ्याङ्कमा आधारित भएको, कुनै पनि कुरा त्यत्तिकै सुनिएको, जानिएको, बुझिएको भरमा प्रस्तुत नगरेर आफ्ना कुरा चाहिँ एकदम राम्रोसँग प्रस्तुत गरिएको छ। यसको निमित्त रामकृष्ण सापकोटा सरलाई जनप्रसारण सङ्घको तर्फबाट हार्दिक आभार व्यक्त गर्छु। मोटामोटी समयको व्यवस्थापन पनि पछि पहिला बिग्रे पनि अहिले ठिकै ठाउँमा आइपुगेका छौँ। अहिले 8:05 गयो, अब हामीसँग करिब 25 मिनट जति बाँकी छ। हाम्रो चाहिँ नि डाक्टर वीरबहादुर कार्की सरले च्याट बक्समा लामो कुरो लेख्नु भएको छ। सरले चाहिँ राम्रो राम्रो कुरा त्यहाँ प्रस्तुत गर्नुभएको कुरा बताउन चाहन्छु। साथीहरूमध्ये कसैले केही आफूलाई बोल्न चाहेको चिज, लक्ष्मीविलास कोइराला पहिला मैले आग्रह गरेँ, त्यसपछि श्यामसुन्दर शर्मा 2 नम्बरमा, म क्रमशः भन्दै जाउँला। लक्ष्मीविलास कोइराला अनम्युट गरेर बोल्नु, म्युट छ तपाईँको, बोलौँ लक्ष्मीजी, बोलौँ।
आयो, आवाज आयो सर?
ठिक छ, आएको छ। संक्षिप्तमा मैले अधिकतम 2 मिनटभन्दा बढी समय साथीहरूलाई दिन्न। लक्ष्मीजी, तपाईँको पालो।
हस् सर, हस्, नमस्कार सर सबैजनालाई।
नमस्कार।
सर प्रस्तुति मलाई नि दृष्टि कम्प्लिट छ सर, मलाई खुसी लागेको नयाँ विषय भएर। मैले एक दुईवटा कुरा सरलाई सप्लिमेन्टको रूपमा खालि यसले सहयोग गर्छ कि भन्ने मलाई लागेको कुरा हो। एक त सर यो पूर्वाधार विकासको लागि हाम्रो देशमा अब भनौँ न सर, हिजोसम्म त हामी एकीकृत रूपमा थियौँ, अब अहिले हामी चाहिँ नि सङ्घीयतामा नि गइसक्यौँ, एउटा इन्टिग्रेटेड पोलिसी नै छैन, पूर्वाधार डेभलपमेन्ट कसरी गर्ने भन्ने पोलिसी छैन, एउटा पोलिसीको आवश्यकता पर्छ भन्ने कुरा चाहिँ महसुस गर्नुपर्ने हो भन्ने मलाई लाग्यो। र त्यो पोलिसी इम्प्लिमेन्टेसनमा अथवा यो प्रोजेक्ट इम्प्लिमेन्टेसनमा जुन सरले धेरै समन्वयको अभाव भयो भन्ने कुरा गर्नुभएको छ, त्यो चाहिँ मैले एउटा खालि एक्सपिरियन्स सेयर गर्न खोजेको सर। जापानमा एउटा चाहिँ कोअर्डिनेसन एन्ड म्यानेजमेन्ट डिपार्टमेन्ट रहेछ, त्यो डिपार्टमेन्टको हेड चाहिँ प्रधानमन्त्रीभन्दा सब पछिको शक्तिशाली मन्त्री चाहिँ त्यसको हेड हुँदो रहेछ। त्यहाँ चाहिँ गृह मन्त्रालय, व्यापार मन्त्रालय, अर्थ मन्त्रालय रोज्ने भन्दा त्यो मन्त्रालय, त्यो डिपार्टमेन्ट रोज्ने चलन रहेछ क्या इन्फ्लुएन्सियल पोलिटिकल लिडरले। किन त भन्दा त्यो कोअर्डिनेसनको कुरा चाहिँ त्यहाँ त्यो मन्त्रालयले बोलेपछि सिधै फाइनल, त्यहाँ कोही क्याबिनेट जानुपर्ने अथवा प्रधानमन्त्री बोल्नुपर्ने हुँदो रहेछ। र त्योले चाहिँ गर्दाखेरि डेभलपमेन्ट कामहरू चाहिँ अत्यन्त कोअर्डिनेटेड रूपमा हुने हो त्यो भन्ने कुराहरू त्यहाँ गरेको देखेको थिएँ। त्यसो भए सरको स्लाइडमा एउटा कोअर्डिनेटेड एजेन्सी चाहिँ सेन्ट्रल लेभलमै आवश्यक पर्छ भन्ने भन्दा राम्रो हुन्छ कि भन्ने लाग्यो। अर्को सर, अहिले अस्ति एउटा प्रोग्राममा कृष्णहरि बास्कोटा सरले माउन्टेन टेलिभिजनमा चलाउनु भएको प्रोग्राममा अबको कर्मचारीहरूलाई कार्य सम्पाद बेस गर्ने भनियो, सर त्यो हायर एन्ड फायर निजी क्षेत्रमा छ नि सर, त्यस्तै एउटा चाहिँ एउटा सर्टेन लेभलसम्मको सजाय चाहिँ कर्मचारीलाई त्यो लिडरले, सङ्गठनको लिडरले बनाएर जाने हो कि अलिक कर्मचारीमा डरै भएर काम गर्ने, उत्तरदायी नै भएनन् भन्ने कुराहरू चाहिँ उठिरहेको हो। त्यो एउटा भने। र मेरो सरले केही पनि नभन्नु भएर अर्को एउटा पोइन्ट पनि भन्छु सर। म सर्लाहीमा जाँदाखेरि किन सर, सर्लाहीको सदरमुकाम मलङ्गाबाट दक्षिणतिर हेर्दा अग्लो न अग्लो पहाड देखियो।
हजुर,
अनि यो के को पहाड हो, दक्षिणतिर पहाड त मैले तराईमा त देख्न नपर्ने हो भनेको चुरे यता उत्तरतिर ट्रान्सफर भएर सीमापारी दक्षिणमा गएर खडा भएको छ।
हो, सही कुरो हो।
रात दिन त्यो ढुङ्गा र गिटी लगेको लगै लगेको लगै गर्दा रहेछन् सर, उता पहाड भइसक्यो। भोलि पर्सि हामीले उताबाट त्यो आयात गर्नुपर्छ कि भन्ने मलाई डर लाग्यो। यति नै मैले मेरो सरलाई मैले।
हस्, लक्ष्मी कोइराला सर धन्यवाद छ। मैले डाक्टर वीरबहादुर कार्की सरको चाहिँ च्याट बक्स पढ्दै नपढिकन सरले के लेख्नुभयो भनिहालेको छु। अहिले पढ्दाखेरि त नमस्कार, thank you for invitation and provide me an opportunity to participate in this program. I am associate professor doctor Bir Bahadur Karki, faculty of management, PN campus. My email address is त्यति भन्नुभएको छ। सरलाई चाहिँ धेरै धेरै स्वागत छ। सरले पनि केही बोल्ने इच्छा गर्नुभयो भने सरले ह्यान्ड रेज गरिदिनु होला। श्यामसुन्दर शर्मा सर, 2 मिनट।
हस्, धन्यवाद बास्कोटा सर। र सबभन्दा पहिला त म हाम्रो रामकृष्ण सापकोटा सरलाई एकदम मुरी मुरी धन्यवाद दिन चाहन्छु कि यो म त टेक्निसियन होइन, टेक्निकल कुरामा यति राम्रो यति गहन कुराहरू चाहिँ आयो र करिब करिब यी आधा घन्टा सुन्दाखेरि हाम्रो पूर्वाधारको विकासमा के कस्तो अवस्था छ, के समस्या छ, कसरी सुधार गर्न सकिन्छ भन्ने कुरामा धेरै कुरामा छर्लङ्ग भयो। त्यसको लागि धेरै धेरै धन्यवाद। यो सन्दर्भमा यो चाहिँ प्रस्तुतिकरण सुन्ने क्रममा चाहिँ मलाई एउटा मनमा एउटा जिज्ञासा आयो। त्यो जिज्ञासामा चाहिँ चारवटा बुँदा छ, म एकदमै छोटकरीमा त्यो भन्छु। एउटा चाहिँ मैले देखेको के भने जुन जति पनि हाम्रो सार्वजनिक निर्माणको कामहरू छन् त्यसको वर्कम्यानसिप चाहिँ नि ज्यादै कमजोर देखियो, जसलाई सामान्य प्रकारले पनि सुधार गर्न सकिन्छ कि भन्ने चाहिँ मलाई लाग्छ। त्यो वर्कम्यानसिपमा मैले चारवटा कुरा राख्न चाहेको। एउटा त्यो संरचनाको चाहिँ क्वालिटी, त्यसको जब त्यसलाई छोडिन्छ, निर्माण गरेर छोडिन्छ, निर्माण सम्पन्न, त्यसको फिनिसिङ, त्यसको चाहिँ जब त्यो निर्माण गरेर छोडिन्छ त्यसपछि त्यसलाई उपयोग गर्ने उपभोक्ताको लागि उपयुक्त छ कि छैन, त्यो कतिको चाहिँ कन्ज्युमर फ्रेन्डली छ, त्यो कन्ज्युमर फ्रेन्डली अलिक कम हुने गरेको हाम्रो। र अर्को चाहिँ त्यो संरचनाको प्रयोग गर्दाखेरि के कसरी प्रयोग गर्ने र कसरी प्रयोग इफेक्टिभ प्रयोग हुन्छ भन्ने कुराको सूचनाहरूको प्रभाव ती ड्यासबोर्ड राखेर अथवा विभिन्न प्रकारले यी चारवटा कुरालाई राखेर मैले फिनिसिङको वर्कम्यानसिपको कुरा गरेँ। त्यो वर्कम्यानसिप चाहिँ किन हाम्रो चाहिँ यति कमजोर भएको होला, संसारको सबैभन्दा कमजोर वर्कम्यानसिप हामी कहाँ देखिन्छ, त्यो एउटा जिज्ञासा मैले राखेँ। दोस्रो चाहिँ हाम्रो प्रोक्योरमेन्ट कस्तो भइदियो, प्रक्रिया चाहिँ व्यवस्था कस्तो भइदियो भने जति ढिलो भयो र जति कम गुणस्तरको चाहिँ ठेकदारले बनायो त्यति नै ठेकदारलाई फाइदा हुने, सरकारलाई चाहिँ बेफाइदा हुने। भन्नु खोजे अहिलेको हाम्रो पब्लिक इन्फ्रास्ट्रक्चर अथवा पब्लिक इन्फ्रास्ट्रक्चरमा ठेकदारलाई चाहिँ फाइदा, सरकार र उपभोक्तालाई बेफाइदा, उल्टो भयो। यो किन यस्तो भयो होला, यसको कुनै रेमेडी छ कि छैन, छ भने कसरी गर्ने होला। अर्को चाहिँ यो पेमेन्ट सिस्टम, सरकारले कालो सूचीमा राख्दाखेरि पनि हाम्रा निर्माण व्यवसायीहरू चाहिँ आत्तिएका छैनन्। हाम्रो पेमेन्ट सिस्टममै यति यस्तो छ कि सरकार चाहिँ जहिले पनि लुज गर्ने, उपभोक्ताले जहिले पनि लुज गर्ने, ठेकदार कहिले पनि नोक्सानमा नजाने। किन यस्तो भयो? जतिसुकै नेग्लिजेन्स, जतिसुकै बेकारको काम गरे तापनि ठेकदारलाई चाहिँ जहिले पनि फाइदा हुने, यस्तो यस्तो प्रकारको व्यवस्था किन भयो होला, यसको कुनै उपाय छ कि भन्ने एउटा। र अनि चौथो चाहिँ यो बुट सिस्टम, संसारका सबै देशमा यो इन्फ्रास्ट्रक्चर चाहिँ टोल सिस्टममा, बुट सिस्टममा, टर्नकी सिस्टममा चाहिँ नि सञ्चालन भए। हामी कहाँ चाहिँ अहिलेसम्म पनि कुनै पनि टोलमा बेस भएको अथवा बुट सिस्टममा बेस भएको चाहिँ एउटा पनि इन्फ्रास्ट्रक्चर बनेन। त्यो किन भयो होला, यसको के उपाय छ कि यो चारवटा बेसिक इस्युहरूमा हामीले समाधान खोज्यौँ भने इन्फ्रास्ट्रक्चर बेस हुन्छ कि भन्ने चाहिँ मलाई लागेको छ र अन्तर्राष्ट्रिय स्ट्यान्डमा हामी पुग्न सक्छौँ कि भनेर। त्यस कारण चाहिँ म एउटा के प्रस्ताव गर्छु सापकोटा सरलाई चाहिँ कतिको लाग्छ, अहिले हामीसित भएका जति ऐन कानुन नियम यो के नीति जति पनि छन् तिनीहरूलाई एक ठाउँमा छन्काएर यो पब्लिक इन्फ्रास्ट्रक्चर कन्स्ट्रक्सन निर्माणको कामलाई सुरु गर्दा अब एउटा क्लिन स्लेटमा सुरुवात गर्ने कि त्यो सम्भावना हुन्छ कि हुँदैन, भयो भने त्यसलाई चाहिँ के के कुरामा ध्यान दिएर जानु पर्ला भन्ने मेरो यति जिज्ञासा र सापकोटा सर, धन्यवाद।
हस्, ल श्यामसुन्दर सरलाई धेरै धेरै धन्यवाद छ। अब हामी धेरै लामो नगरौँ जस्तो लागेको छ। शान्त गौतमलाई म समय दिन्छु, त्यसपछि डाक्टर मिनबहादुर छेत्रीले, रामशरण चिमोरियाले बोल्न खोज्नु भएको छ कि म भन्छु। त्यसै गरी डाक्टर वीरबहादुर कार्की डाक्टर साहबलाई पनि संक्षिप्तमा अनुरोध गर्छु। आज चुडामणि देवकोटा हाम्रो कार्यकारीको चाहिँ सदस्यज्यूले धन्यवाद ज्ञापन गर्नुहुँदैन म प्रस्ताव गर्छु। Shanta Gautam, floor is your.
Sir नमस्कार, thank you sir.
नमस्कार नमस्कार।
सरको यो साह्रै सान्दर्भिक प्रेजेन्टेसनको लागि धेरै आभारी छु। धेरै इन्फर्मेटिभ लाग्यो, छोटो समयमा सरले प्रेजेन्ट गर्नुभयो। मलाई एउटा चाहिँ के लाग्यो भने अहिले one of the major factor चाहिँ सार्वजनिक खरिद ऐन र नियमावली चाहिँ एउटा पूर्वाधारको चाहिँ हर्डलको रूपमा लिइन्छ। सरले एउटा वे फरवार्डमा चाहिँ अन्तर्राष्ट्रिय अभ्यासलाई चाहिँ लिएर यसलाई परिमार्जन गर्नुपर्छ भनेर भन्नुभएको छ। त्यो अन्तर्राष्ट्रिय अभ्यास चाहिँ के कस्तो हो जसले चाहिँ हामीलाई हाम्रो नियम कानुन चाहिँ ब्यारियरको रूपमा रहेको छ, उनीहरूको चाहिँ फेसिलिटेटर छ। अस्ति अघि भर्खर लक्ष्मी सरले पनि जुन जापानको उदाहरण दिनुभयो, ती डेभलप कन्ट्रीहरूले अपनाएका चाहिँ खरिद नियमावली, खरिद प्रक्रिया मा के त्यस्तो विशेषता छ जसले गर्दाखेरि उनीहरूको चाहिँ इम्प्लिमेन्टेसन एकदमै प्रभावकारी हुने, हाम्रोमा चाहिँ नहुने, त्यस्तो चाहिँ केही त्यस्तो इस्युहरू भयो भने सेयर गरिदिनुहुन्थ्यो कि भन्ने यति मात्रै जिज्ञासा राखेँ sir.
हस् ल शान्त, तपाईँलाई धेरै धेरै धन्यवाद।
Thank you sir.
डाक्टर मिनबहादुर छेत्री केही छ?
हस्, धन्यवाद। नमस्कार सर सम्पूर्णलाई।
नमस्कार।
र साह्रै राम्रो प्रस्तुति थियो, सबै कुराहरू आइसकेको छ। उही उहाँले भनेकोलाई अलि रिइन्फोर्स जस्तो मात्रै गरौँ जस्तो लाग्यो। अब अध्यक्षज्यूले समय दिइहाल्नु भएको हुनाले अब मैले हुन त अब यो हामी सबैको अगाडि थाहा भएकै, सबैले जानेको विषय नै हो। त्यही पनि मैले एक दुईवटा कुरा के राख्न चाहेँ भने जस्तो कि अब चिनिया ठेकदारहरू छन्, अब उनीहरूको देशमा चाहिँ ओभरनाइट काम गर्ने, भनेको समयमा सक्ने, नेपालमा आएर नसक्ने किन होला, यो बुझ्न सकिएन। अनि अब समस्या त अब ऐन नियम हेर्दाखेरि राम्रै छन्, त्यही पनि अब ठेकदारको प्रेसरमा चाहिँ ऐन नियम संशोधन गर्ने, अनि अब सडक विभागले अथवा कुनै ठेकदारले सडक पिच गर्यो, भोलिपल्ट गएर अब खानेपानीवालाले उता विद्युतवालाले खन्ने, अनि लिएको पैसा अन्यत्र लगानी गर्ने, अनि मिलेमतोमा काम हुने। अब भेरिएसनका कुराहरू त अघि नै आइसक्यो, सरले गरि नै सक्नुभयो। अब यी सबै कुरा र त्योभन्दा पनि अब पोलिटिसियनहरूको चाहिँ टप पोलिटिसियनहरूको आशीर्वाद प्राप्त हुने, टप पोलिटिसियन आफै संलग्न हुने, अनि अब ठेकदारहरू नै नियामक निकायमा बस्ने अथवा ऐन नियम बनाउने ठाउँमै पुगेका छन् होइन। यी यावत समस्या हाम्रा अगाडि छन्। यो सबै हेर्दाखेरि मैले सुरुडोलोमा एउटा के सुझाव अथवा जिज्ञासा राख्न चाहेँ भने अब यो ठेक्का दिने निकाय र यो मोनिटरिङ गर्ने निकाय, यो त्यो चाहिँ भनौँ न कामको रेखदेख गर्ने निकाय छुट्टा छुट्टै भएदेखि यो समस्या समाधान हुन्थ्यो कि भन्ने मात्र मैले एउटा सुझाव अथवा जिज्ञासा राखेँ। प्रस्तुतिको लागि धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। हस् सर, नमस्कार, धन्यवाद।
पूर्व महासचिव रामशरण चिमोरिया, त्यसपछि डाक्टर कार्की। रामशरण चिमोरिया, म्युट गरौँ रामशरणजी, अनम्युट छ।
हजुर, सुनिएको छ सर, सुनिएको छ?
अब सुनियो, अब सुनियो।
हजुर हजुर सर नमस्कार।
त्यसपछि डाक्टर वीरबहादुर कार्की। नमस्कार।
सर सबैजनामा मेरो हार्दिक नमस्कार। अब ज्यादै इन्ट्रेस्टिङ विषयवस्तु चाहिँ आज प्रस्तुतिकरण भयो, उहाँलाई म हार्दिक धन्यवाद पनि दिन चाहन्छु। एकदमै अत्यन्तै सारगर्भित प्रेजेन्टेसन थियो। र अब यो चाहिँ एउटा कस्तो भने अहिले चाहिँ हामी कहाँ जति पनि यो डेभलपमेन्ट वर्क्सहरू देखिन्छन् त्यो वास्तवमा जुन ढङ्गले अगाडि बढ्नुपर्ने हो कि कोअर्डिनेसनकै समस्याहरू यहाँ अहिले भर्खर डाक्टर मिनबहादुरले पनि भन्नुभयो कि कोअर्डिनेसन चाहिँ वास्तवमा छैन हाम्रो देशमा। विभिन्न निकायहरूले यो पब्लिक वर्क्सको कामहरू गरिरहेका हुन्छन्, तर पनि एउटा समन्वयको अभावमा यो एउटाले खन्ने, अर्कोले बिगार्ने, अर्कोले भत्काउने यस खालको चाहिँ देखिया परेको छ। मेरो सानो एउटा अनुभव चाहिँ तराई जिल्लामा प्रमुख जिल्ला अधिकारी हुँदाखेरि यो काउन्टर पार्ट इन्डियाको मेजिस्ट्रेटको चाहिँ एउटा सानो एउटा उदाहरण म प्रस्तुत गर्न चाहेँ। त्यो चाहिँ के थियो भने एउटा चाहिँ नि अलिकति डिस्टर्ब आयो यहाँ।
त्यो चाहिँ उनीहरूको चाहिँ एउटा
सुनेन, केही सुनेन।
रामशरण, अलिकति डिस्टर्ब आएको छ तपाईँको भोइसमा।
कोअर्डिनेसन गरेर चाहिँ
ठिक छ अब।
एउटै मेरो अलिकति डिस्टर्ब, मेरो डिस्टर्ब अलिक आइरहेको छ सर, त्यो नेटको समस्याले हो।
ल ठिक छ, अब ठिक छ, बोले हुन्छ अब ठिकै छ।
त्यो चाहिँ एउटा समन्वय डिस्ट्रिक्ट मेजिस्ट्रेट जसरी
भिडियो अफ गरिदिनु त रामशरणजी, भिडियो अफ गर्नुहोस् अनि ठिक हुन्छ।
डिपार्टमेन्ट भन्ने चाहिँ एउटा बोर्ड बनाएको हुँदो रहेछ समन्वय गरेर यो वर्ष के के
भिडियो अफ गरेर बोल्नु ठिक आउँछ। म्युट भयो, रामशरणको म्युट भयो।
अब यो के भइरहेछ सर, केही डिस्टर्ब आइरहेछ?
ठिक छ, अब ठिक छ,
हेलो, यसलाई समन्वयको पार्टमा चाहिँ अलिकता हामीले ध्यान दिनुपर्ने आवश्यकता देखिन्छ।
ठिक छ।
अब इन्टरनेसनल प्र्याक्टिसहरूको कुरा अघि आयो, त्यसमा हामीले कसरी अब यसलाई चाहिँ हामीले हाम्रोसँग मिल्दोजुल्दो गराउन सकिन्छ त्यसमा ध्यान दिन जरुरी जस्तो लाग्छ। अत्यन्तै राम्रो प्रस्तुतिकरण थियो, म हार्दिक आभार व्यक्त गर्न चाहन्छु सर। नमस्कार।
हस्, र सबै जनप्रसारण सङ्घका साथीहरूले एउटा के जानकारीमा राख्नुहोस् भने हामीले 7वटा प्रदेशमा नेपाल जनप्रसारण सङ्घको के भनौँ प्रदेश स्तरीय पनि सङ्गठन संरचना अगाडि बढाउन खोजेका छौँ। त्यसमा चाहिँ नि हाम्रो वीरबहादुर कार्की एसोसिएट प्रोफेसर पिएन क्याम्पसको सरले चाहिँ गण्डकी प्रदेशको निमित्त विशेष समन्वय गरिदिरहनु भएको छ। सरको आज उपस्थिति पनि भयो। सरलाई हार्दिक welcome गर्दै सरलाई चाहिँ फ्लोर दिन्छु। कार्की डाक्टर साहब, हजुरको फ्लोर।
हजुर नमस्कार सर।
नमस्कार।
म पहिलोचोटि यसमा भाग लिँदैछु, मलाई खुसी लाग्यो। कृष्ण सरको प्रस्तुतिकरण साह्रै उपयोगी, जानकारीमूलक र सान्दर्भिक छ। र म यहाँ यो पब्लिक एडमिनिस्ट्रेसनको विषय एमपिए, म पृथ्वीनारायण क्याम्पसको सहायक क्याम्पस प्रमुख रहँदाखेरि एमपिए र बिपिए खोल्ने यो प्रयासमा म प्रत्यक्ष संलग्न भएको हुनाले त्यसमा पनि खुसी लाग्छ, यहाँ खुसी सेयर गर्न चाहन्छु। र यो विकासको कुरा गर्दाखेरि मैले गण्डकी प्रदेशको अस्ति लगानी समय पनि भयो, म त्यसमा पनि भाग लिएको थिएँ। र यहाँ गण्डकी प्रदेशमा पर्यटनलाई हामी जोड दियौँ र पोखरा अन्तर्राष्ट्रिय एयरपोर्ट मेरै वडामा पर्छ। र त्यो अहिले चाइनिज कम्पनीहरूले चाइनामा हुन त यहाँ पनि समयभन्दा अगाडि सकिएको कुरा, सकिने कुरा छ। यो बाढी नियन्त्रणको कुरा अझै थोरै ढिलो भएको। तर यो बुट छ, BOT boot, build operate and transport भन्ने यो कन्सेप्ट एकपल्ट आयो, त्यो बिचमै हरायो। अब यसलाई पनि त्यसलाई एउटा क्वालिटी स्ट्यान्डर्ड भेरिफिकेसन गरिसकेपछि बुटमा दिएर गर्ने कुराहरूलाई पनि बिचमा ओझेल पर्दै गएको छ। जुन अहिले आएका कुराहरू धेरै सान्दर्भिक छन्, त्यसलाई मैले दोहोऱ्याउन चाहिनँ। अथवा किन ढिला हुन्छ, केही सीमित व्यक्तिले धेरै ठेक्का पर्ने, ढिला सुस्ती हुने, यी कुराहरू आइसके र त्यो कुरा पनि एउटा बुटको कार्यान्वयन भएको छैन। अर्को कुरा यो गण्डकी प्रदेशमा यो विभिन्न किसिमको पर्यटनको पूर्वाधारमा अघिल्लो गण्डकी प्रदेशको सरकारले पनि जोड दिएको थियो, अहिलेको सरकारले जोड दिएको छ। अहिले के फरक भयो भने जहाँ पैदल मार्गलाई सिँढीहरू, चौतारो, पोखरीलाई डोजर लगाएर खनेर त्यसलाई विनाश पारिएको छ। विकासको नाममा भइरहेका पूर्वाधारलाई भत्काउने, विनाश गर्ने, पहिचानी मेटाउने काम भएको। जस्तो कि लमजुङ र काशीको गुरुङहरूको उद्गम स्थल दुध पोखरीमा बाटो लाँदाखेरि त्यहाँका थुप्रै पुराना अवशेषहरूलाई भत्काइयो। र यी कुराहरू पूर्वाधार विकास गर्दै गर्दाखेरि ग्रामीण क्षेत्रमा सडक विस्तार गर्दै गर्दाखेरि हिमालको जस्तो कापुची लेकमा बाटो लाने प्रयास हुँदै रहेछ। म गत वर्ष गएँ। कापुची लेक भनेको यो कापुची हिम ग्लेसियर, यो ग्लेसियर भनेको एउटा सिक्रेसबाट छ, जहाँ बस्ती नै छैन त्यहाँ डोजर लगाएर त्यो न त ट्र्याकलाई व्यवस्थित गरिएको छ, न त सडक भएको छ। यस्तै किसिमको पूर्वाधारको नाममा जथाभावी डोजर चलाउने कुरालाई पनि रोकिनुपर्छ कि भन्ने मेरो एउटा जिज्ञासा रहेको छ।
हस् हस्, हस् डाक्टर कार्कीलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
अब साथीहरूको त्यस्तो छैन भने मैले आजलाई यहीँ रोक्छु। रामकृष्ण सापकोटा सरलाई चाहिँ अधिकतम 10 मिनट, हामीले 8:30 बजे कार्यक्रम सिद्ध्याउने गरे हुनाले सरले संक्षिप्त रूपमा सबै साथीहरूको एकमुष्ट हुने गरी जवाफ दियौँ। त्यसपछि हाम्रो चुडामणि देवकोटाले हामी सबैलाई धन्यवाद दिएर उ गर्नुहुन्छ। बरु दिलीपजीको तपाईँको केही छ दिलीपजी तपाईँको तर्फबाट?
होइन सर, अहिले केही छैन सर। अब त्यही एउटा यो विजयदशमीको विषयमा उपलक्ष्यमा चाहिँ एउटा शुभकामना आदान प्रदान गर्ने भन्ने कुरा छ, त्यो चाहिँ हामी पछि सेयर गरिहाल्छौँ, सबै सूचना हामी पछि प्रवाह गरिहाल्छौँ। त्यतिखेर सबैको उपस्थितिको हामी अपेक्षा पनि राख्छौँ। र अनि त्यसपछि गएर अर्को चाहिँ अघि सरले भनेको जस्तै गरेर त्यो हाम्रो कमिटी चाहिँ हाम्रो रामशरण सरकै संयोजकत्वमा चाहिँ कमिटीले काम पनि गर्दैछ र सायद अब यो 1-2 दिनमा फेरि अर्को मिटिङ पनि बस्दैछ सर।
ल ल ल धन्यवाद। Ramkrishna sir, floor is yours.
धन्यवाद सर, सम्पूर्ण सरहरूलाई पुनः हार्दिक चाहिँ धन्यवाद दिन चाहन्छु। यति महत्त्वपूर्ण भ्यालुएट गर्नुभएको छ होइन, सरहरूले जुन इनपुट दिनुभएको छ, फिडब्याक दिनुभएको छ, त्यो असाध्यै चाहिँ भ्यालुएट भएको मैले महसुस गरेको छु होइन। सुरुबाटै जाऊँ, लक्ष्मी सरले कुरा राख्नु वास्तवमा हो, एकदमै सही हो। कोअर्डिनेटिङ एजेन्सी हाम्रो जस्तो मुलुकमा वास्तवमा एकदमै जरुरी देखिन्छ। खालि क्वेसन के हो भन्दाखेरि हाम्रोमा के देखिरहेको छ भन्दा जुन इन्टिटी थप्यो त्यही इन्टिटी नै आफूलाई चाहिँ हुन्छ नि आफ्नो चाहिँ छुट्टै चाहिँ के भन्छ इम्पायर खडा गर्न खोजेको जस्तो हो क्या। जति इन्टिटी थप्यो प्रब्लम सल्भ गर्नलाई इन्टिटी थप्यो, त्यही इन्टिटी नै घाँडो हुने, त्यो पनि हो त। तर एकदमै राम्रो फिडब्याक छ। वास्तवमा कोही न कोही त हुनुपर्छ जिम्मेवार, कोही त्यो हुन्छ नि त्यो मेडिएसन गरिदिने होइन, विभिन्न निकायहरूलाई जोड दिने एकदमै राम्रो। र कर्मचारीको हकमा चाहिँ कुनै न कुनै प्रकारको चाहिँ हुन्छ डरे पनि भएन, काम गर्ने जे गरे पनि भयो होइन, जस कहाँ गए पनि भयो, जे गरे पनि भयो, जति फड्को मारे पनि भयो भन्ने किसिमको चाहिँ कार्यालय निरुत्साहित गर्न एकदम जरुरी छ भन्ने जुन रियलाइजेसन छ त्यो कुरा पोलिसीमा चाहिँ बोल्नु पर्यो भन्ने कुराहरू एकदमै जेन्युन छ सर। यी कुरालाई ऐन नियमहरूकै माध्यमबाट हो। बहुत राम्रो फिडब्याक आयो। श्याम सरले एकदमै म as a DG as a सचिव हुँदाखेरि पनि मैले मेरो एजेन्डै के हुन्थ्यो म खालि रिकल मात्रै गराउन चाहेँ सरहरूलाई पर्सनली पनि क्या। मैले के भन्थेँ भन्दा नि प्राइभेट सेक्टरमा जहाँ डी सुई के के उनी थरी थरीका त्यो नभएको ठाउँमा एउटा कन्सल्टेन्ट हायर गरे आउँछ, उसले गरे आउँछ, एकदम भयङ्कर पाराले। हुन त प्राइभेट प्रोक्योरमेन्ट र पब्लिक प्रोक्योरमेन्टमा चाहिँ धेरै फरकहरू छ होइन। पब्लिक प्रोक्योरमेन्ट चाहिँ धेरै रिजिड छ, प्राइभेट प्रोक्योरमेन्ट एकदमै फ्लेक्सिबल भयो, उसले चाहिँ अनुसार भयो, उसको विधि विधान चाहिँ अप्नाउनु पर्ने भएन। हाम्रो जस्तो जुन प्रोसिड्युरल चाहिँ छ नि त्यो प्रोसिड्युरहरू जुन छ त्यो उसले अप्नाउनु पर्दैन, त्यो आफ्ना छ। त्यति हुँदा हुँदा पनि यत्रो यत्रो क्वालिफाइड मान्छेहरू, यत्रो अनुभव मान्छेहरू भएको ठाउँमा किन सबभन्दा यत्रो कमजोर भइरहेछ, किन क्वालिटीमा चाहिँ फोकस भइरहेछ छैन, किन म्यानेजमेन्ट डेफिसियन्सी देखिरहेछ, के हो यो? अनि म त के भने तपाईँ हामी सबै चाहिँ महेन्द्र विद्याभूषण लिएको छ, युनिभर्सिटी टप गरेको छ होइन, को ओपन कम्पिटिसनबाट आइरहेको छ। आफ्नो पर्सनल करियर हेर्दाखेरि चाहिँ एकदमै युवान युवान हुने, आफूले लिड गरेको चाहिँ थेम अथवा क्षेत्र चाहिँ फेल हुने, यो के हो, यो के हो, मिसम्याच हो यो भनेर। अनि तपाईँहरू यसमा चाहिँ हेर्नु चाहिँ यो हुँदै भएन भन्ने त्यो हिसाबले पनि गरिन्थ्यो। र भ्यालु एड होस्, पब्लिक इन्फ्रास्ट्रक्चर बनेको ठाउँमा जे बने पनि त्यसले भ्यालु एड गरोस् क्या। त्यो इभन बाटोमा एउटा बाटोकै कुरा गरेर बाटोमा ड्राइभ गर्दाखेरि पनि त्यहाँको ड्रेन, त्यहाँको चाहिँ एलाइनमेन्ट, त्यहाँको ड्रेनेज, त्यहाँको वृक्षारोपण, त्यहाँको चाहिँ के भन्छ रोड साइड स्ट्रक्चरहरू एउटा size, shape, dimension, purpose meet हुने हिसाबले गरिदिनु भने ड्राइभिङ पनि कति इफिसियन्ट हुन्छ, हेर्दै हेर्दै जाउँ भन्ने जस्तो हुन्छ। बाहिरी चाहिँ विकसित देशहरूमा त्यही देखिन्छ। त्यो पैसा पनि धेरै लाग्ने पनि होइन। हामीले पैसा खर्च गरेका छौँ, हामीले धेरै पैसा खर्च गरेका छौँ, तर कमसल सामग्री किनेका छौँ। जसरी हामी चाहिँ एउटा डिपार्टमेन्टल स्टोरमा गएर मानौँ मैले गएर कुनै एउटा सर्ट किनेँ भने मैले 2500को सर्ट किनेँ, तर त्यो 2500को सर्ट चाहिँ वास्तवमा बाहिर चाहिँ 2100 पाउनु रहेछ भनेदेखि त मैले त 2500 त 400 रुपियाँ बढी गयो नि त मेरो, मैले त मेरो भ्यालु फर मनी त भएन, मैले धेरै पैसा तिरेँ, सस्तोलाई धेरै पैसा तिरेँ, मलाई लस भयो। Same happens with public infrastructure. राज्यको हिसाबले हेर्ने भनेदेखि पूर्वाधार निर्माणमा पनि त्यही हो, राज्यले धेरै पैसा तिरेर सस्तो सामानलाई बढी पैसा तिर्यो भनेको त राज्य घाटामा गयो, जनतालाई नोक्सान भयो भन्ने हिसाबले जानुपर्ने हुन्छ। वास्तव क्वालिटीको कुरा गर्दा, फिनिसिङको कुरा गर्दाखेरि श्याम सरले भनेको कुरा जेन्युन कुरा, क्वालिटी युज होइन, फिनिसिङ एक भ्यालु एड होस्, अनि त्यो युजर फ्रेन्डली होस्, यी एकदमै चाहिँ ख्याल गर्नुपर्ने कुराहरू छन्। काठमाडौँकै बाटोमा राति हिँड्नुभयो भनेदेखि चाहिँ देख्नुहुन्छ, टाढा जान पर्दैन। कहीँ चाहिँ त्यो म्यानुअलको कभर चाहिँ हुन्छ नि, म्यानुअलको कभर कहीँ माथि छ त्यसै ठोकिन्छ, कहीँ तल छ त्यसै चाहिँ मान्छे अँधेरा जाँदाखेरि चाहिँ कुनै प्रकारको उसले पनि एक्सिडेन्ट हुन्छ, अब डिस्कम्फर्ट हुन्छ, पानी परेको बेला हिलो छ्याप्छ, रोड युजरहरूलाई चाहिँ त्यो पानी छ्यापिन्छ, ल हेर्नुहोस् अरू बाहिर कहीँ देख्दैन। त्यो के को अभाव हो भन्दाखेरि त्यो ग्रस नेग्लिजेन्स हो। यी जुन क्वालिटीका जुन कुराहरू छन्, जो जिम्मेवारी लिएको छ होइन, उसले जिम्मेवार बन्नु कन्ट्र्याक्टर पनि जिम्मेवार छ आफैमा, किन भन्दा कन्ट्र्याक्चुअली लिगली को हो जिम्मेवार सबभन्दा पहिला चाहिँ लिगली, र त्यो ठिक छ भनेर प्रमाणित गर्नेहरू जिम्मेवार हुनुपर्छ। सबभन्दा पहिलो फ्रन्टलाइनमा काम गर्ने तिनीहरूको चाहिँ भूमिका छ जस्तो मलाई लाग्छ। त्यो र तिनले नगरेपछि तिनलाई चाहिँ सजायको चाहिँ भागीदार बनाउनु पर्ने हुन्छ, नभएदेखि यो सुध्रिँदैन भन्ने कुराहरू चाहिँ छ सर। यो एकदम भयो। र जहाँसम्म अर्को पेमेन्ट सिस्टम हुँदा पनि ठेकेदार जाने भनेको त हेर्नुहोस्, अब ठेकेदारको यो विभिन्न चाहिँ फ्याक्टर हुनसक्छ, लागत अनुमानै चाहिँ एकदमै नन रियलिस्टिक हुनसक्छ, जति गरे पनि चाहिँ जति लोमा गए पनि कन्ट्र्याक्टर फाइदा हुने आइटमै त्यस्ता हुन सक्छन्। कुनै पनि आइटमहरू चाहिँ फुल्ली क्यास मात्रै कर्ज पनि हुनसक्छ, कुनै आइटम नन क्यासका चाहिँ आइटमहरू हुन सक्छन्, जसले गर्दा उसलाई बढी लेबरलाई बढी कर्ज आउने होइन, बिहानदेखि बेलुकासम्म, अनि 8 घन्टाको चाहिँ पैसा दिने होइन, भनेपछि बाँकी अर्को त उसलाई फाइदा भयो, अरू फाइदा होला अनि त्यो हिसाबले रेटै बढी भएको कारणले कुनै चाहिँ फ्रन्ट लोडिङ हुने, कुनै आइटम आफैमा चाहिँ गभर्मेन्ट रेटभन्दा बढी रेट त्यसै फाइदा हुने, अनि कम रेट भएकोमा चाहिँ काम नगर्ने, डिले गर्ने, विभिन्न बहाना खोज्ने, अब यावत फ्याक्टरहरू हुनसक्छ सर, सरलाई थाहा छँदैछ। र ती यिनै कुरालाई चाहिँ चेक एन्ड ब्यालेन्स छ, त्यो कन्ट्र्याक्टले स्पष्ट रूपमा भनेको छ। इभन प्रोक्योरमेन्ट डिसिजन गर्दाखेरि पनि प्रावधान छन्, तर एप्लाई गर्दैनन्, त्यस्तो समस्या भोग्नु परेको अवस्था। अब टर्नकीको बुटको दुई तिनवटा सरहरूले पनि राख्नुभयो। वास्तवमा यो भनेको नितान्त प्राइभेट सेक्टरलाई चाहिँ एट्र्याक्टिभ, उसको बुट सेक्टरमा बुटको हिसाबले जाने, टर्नकी भनेको चाहिँ प्राइभेट अपरेटरले, इकोनोमिक अपरेटरले चाहिँ बनाउँछ, रेडी पार्छ र चाबी दिन्छ र त्यो कसरी सञ्चालन गर्ने ट्रेनिङ गराउँछ। हाम्रो पैसा हामीले कन्ट्र्याक्ट गर्छौँ, इपिसी हुनु इन्जिनियरिङ पनि उसैले गर्छ, प्रोक्योरमेन्ट पनि विभिन्न हाइड्रोमेकानिकल इलेक्ट्रोमेकानिकल के उसैले गर्छ होइन, र कन्स्ट्रक्सन पनि उसको स्पेसलाइज इन्टिटीले गर्छ। हामीले एउटा इन्टिटीलाई गर्छौँ, कन्ट्र्याक्ट गर्छौँ, उसका सब इन्टिटीहरूले चाहिँ कुनै चाहिँ हाइड्रोमेकानिकल होला, कुनै इलेक्ट्रोमेकानिकल होला, कुनै सिभिल होला होइन, कुनै चाहिँ प्रोक्योरमेन्ट, अब त्यो विभिन्न थिमका चाहिँ उसले चाहिँ उसका आफ्ना इन्टिटीहरूलाई परिचालन गरेर सिङ्गो इपिसीको चाहिँ काम गर्छ, टर्नकी प्रोजेक्टहरू गर्छ र अनि त्यसपछि गएर क्यापेसिटीको काममा, ट्रेनिङको काममा, ओरिएन्टेसनको काममा चाहिँ सम्पन्न गराएर अनि चाबी चाहिँ ल चलाऊ भनेर दिने त्यो हुनसक्छ। त्यो भनेको नितान्त चाहिँ सरकारको चाहिँ पैसाको गर्ने एउटा टुल हो, त्यो माध्यम भयो, प्रोक्योरमेन्टको माध्यम भयो। अर्को बुट भनेको चाहिँ प्राइभेट सेक्टरको build, operate, own and transfer भनेको त्यो ब्याङ्केबल प्रोजेक्ट छ कि छैन, त्यो चाहिँ फिजिबल छ कि छैन। त्यो प्राइभेट सेक्टरले लगानी गरेर 25 वर्षको लिज अवधिमा, 25 वर्षको अवधिमा उसले कति चाहिँ रिटर्न पाउँछ, पेब्याक पिरियड कति छ, रिटर्न कति पाउँछ, राज्यले ट्याक्स के पाउँछ, दिनुपर्ने हो, कहिलेबाट दिनुपर्ने हो, रिबेट छ कि छैन, त्यसमा इन्सेन्टिभ के छ, त्यो काम गर्दा उसले लगानी गर्दाखेरि लगानीको प्रतिफल सुनिश्चित हुन्छ हुँदैन, पोलिटिकल डिस्टर्बेन्स हुन्छ हुँदैन होइन। यी यावत कुराहरूलाई हेरेर चाहिँ त्यो लगानी मैत्री चाहिँ छ कि छैन र अनि त्यो ब्याङ्केबल प्रोजेक्ट हो कि होइन त्यो हेर्छन्। र मेगा इन्टरनेसनल प्र्याक्टिसमा हेर्दाखेरि, इभन इन्डियामा हेर्दाखेरि पनि यस्ता प्रोजेक्टहरू पर्याप्त छन् र बुट पोलिसीमा गएका, बिओटी पोलिसीमा बिओटीका पनि विभिन्न रूपहरू छन्, ती विभिन्न प्र्याक्टिसमा आएका छन्। हाम्रो पनि बुट ऐन आएको छ, आएर हाइड्रो पावर सेक्टरमा केही बुट पोलिसीमा गएको पनि देखिन्छ ऐन अनुसार पनि। तर पूर्वाधारको हकमा चाहिँ यही फास्ट ट्र्याक पनि बुट पोलिसीमा लाने भने आयो, तर अब आर्मीले बनाएर आएको छ भनेपछि यो चाहिँ मेन कुरो के भन्दा कन्ट्रीको चाहिँ ल, स्टेबिलिटी, कन्ट्रीको इकोनोमिक चाहिँ के अरे स्ट्याटस, अवस्थाहरू, इन्भाइरोमेन्टहरू अनि बिजनेस इन्भाइरोमेन्टहरू यावत कुराहरू चाहिँ त्यो लगानीकर्तालाई चाहिँ लगानी मैत्री र त्यो मेन चाहिँ पूर्वाधारमा लगानी गर्दा उसको प्रतिफल पाउँछै पाउँदैन, लगानीको सुनिश्चित प्रतिफल सुनिश्चित छैन, यावत कुरा हेर्ने गर्छन्। त्यो नदेखेरै होला, नदेखि चाहिँ त्योमा जानुपर्छ। सरकारको खर्च लगानीबाट मात्रै ठुला मेगा प्रोजेक्टहरू प्राय अहिलेको चाहिँ डेभलपमेन्ट ट्रेन्ड हेर्दाखेरि चाहिँ अरू देशले पनि त्यसरी गर्न सकेको देखिँदैन, प्राइभेट सेक्टरलाई एट्र्याक्ट गरेकै छ, हामी पनि त्यसमा जानुपर्ने हुन्छ। बरु कहाँनिर के चाहिँ बाधा पुगाउनुपर्छ, कसरी त्यो कन्ड्युसिभ इन्भाइरोमेन्ट डेभलप गर्न सकिन्छ, त्यतातिर जानुपर्ने हुन्छ भन्ने कुराहरू चाहिँ लाग्छ। र त्यसपछि गएर अब बेस्ट प्र्याक्टिसको जुन कुराहरू जुन हेर्नुहोस्, बेस्ट प्र्याक्टिस भनेको के हो भनेर भन्दाखेरि रुल अफ ल हो, प्रोफेसनलिजम हो र स्ट्यान्डर्ड जुन प्रिन्सिपलहरू हुन्छ, जुन अहिले मैले भने भ्यालु फर मनी, त्यो के हो? त्यो भ्यालु फर मनी भनेको भन्दाखेरि त्यो रिसोर्सलाई युज गर्दाखेरि, चाहे प्रोक्योरमेन्टको हो चाहे जुनसुकै गभर्मेन्टको रिसोर्सलाई युज गर्दाखेरि त्यो इफेक्टिभ पाराले हुनु पर्यो, त्यसको इफिसियन्सी हुने, इफिसियन्सी बढ्ने पाराले र इकोनोमिक रिटर्न र त्यसमा पनि सोसियो इकोनोमिक चाहिँ बेनिफिट चाहिँ कन्ट्रीलाई हुन्छ हुँदैन र त्यसको लाइफ साइकल कस्ट चाहिँ त्यो एरिया चाहिँ छैन, त्यो अल्टिमेटली होल लाइफ कस्ट र त्यसको टोटल कस्ट अफ ओनरसिपहरू त्यो के छ, त्यो यी फन्डामेन्टल कुराहरू हेरेर र त्यसलाई त्यो लगानी गर्दाखेरि अथवा त्यो प्रोक्योर गर्दाखेरि डेलिभरीको कुराहरू अप्नाउँदाखेरि चाहिँ एकदमै फेयर हिसाबले क्या हुन्छ नि, त्यो बायस हिसाबले, त्यो फेयर एकदम त्यो ट्रान्सपारेन्ट हिसाबले त्यो जवाबदेहिता पनि त्यहाँनिर हुनुपर्छ। मैले उसलाई दिएँ भने किन दिएँ त भन्ने किसिमको एकाउन्टेबिलिटीको कुराहरू, यी फन्डामेन्टल कुराहरू अप्नाउनु पर्ने हुन्छ। तिनीहरू बेस्ट प्र्याक्टिस हो। अझ पब्लिक प्रोक्योरमेन्टको चाहिँ यी 5 7वटा विश्व ब्याङ्कले के भन्छ भन्दा यी 7वटा प्रिन्सिपलहरू मान्य हुनेछ भनेदेखि हामी अरू देशको प्रोक्योरमेन्ट सिस्टमलाई पनि मान्छौँ, तर यीबाट डिपार्चर भएको छ भने सरी भन्छ। उनीहरूको अहिलेको लेटेस्ट अहिलेको फिलोसफी त्यो छ, यो procurement philosophy, procurement policy, procurement regulation र प्रोक्योरमेन्ट चाहिँ अरू त्यो लिगल फ्रेमवर्कले नै यस्ता कुराहरूलाई सम्बोधन गरेको पाइन्छ। र जस्तै उदाहरणको लागि एक्सटेन्सन टाइम धेरै म जान्न, ठेक्काको चाहे बुटो चाहे जो त्यसको ठेक्काको अवधि बढाउने भन्दा चाहिँ दुईवटा फ्याक्टर आकर्षक हुन्छ। Number 1 default, contractor default, त्यो भयो भने के गर्ने, त्यहाँ इओटी नै हुँदैन, नो एक्सटेन्सन टाइम, के हुन्छ त्यसमा डिफेक्ट लाइबिलिटी पिरियड हुन्छ। डिफेक्ट लाइबिलिटी पिरियड के हुन्छ भनेको बढीमा 10% ननाग्ने हिसाबले कन्ट्र्याक्ट एमाउन्टको 10% ननाग्ने, नागेपछि के हुन्छ त्यो 10% नाग्ने हिसाबले चाहिँ लिक्विडेटेड ड्यामेजै हुँदैन। लिक्विडेटेड ड्यामेज नाग्दा त्यो 10% पुग्दाखेरि पनि कन्ट्र्याक्ट चाहिँ टाइममा सकेन भनेदेखि त्यो कन्ट्र्याक्ट चाहिँ टर्मिनेट हुन्छ त्यो, र उसलाई चाहिँ त्यसपछिको चाहिँ अरू रिस्कहरू सबै उसले चाहिँ कन्ट्र्याक्टरले चाहिँ बिहोर्नु पर्ने हुन्छ त्यसपछि, होइन, त्यो हुन्छ। यदि एउटा फ्याक्टर त्यो भयो, दोस्रो फ्याक्टर के भन्दा इम्प्लोयरले नगरिदियो कारणले, इम्प्लोयरले नगर्दै किन भन्दाखेरि ल्यान्ड क्लियरेन्स नगर्ने ठेक्का गर्ने, ल्यान्ड क्लियरेन्स नगर्ने, इन्भाइरोमेन्टल क्लियरेन्स नगरिकन ठेक्का गरिदिने, अनि त्यो त ठेक्कादार त मर्का पर्यो, उसका सबै इक्विपमेन्ट, उसका ह्युमन रिसोर्सहरू, अनि त्यसपछि को जिम्मेवार भयो? इम्प्लोयर जिम्मेवार हो। आफै तयार नगर्ने ठेक्का गर्ने, अनि आफूले तयार नगर्ने, अनि त्यसपछि गएर उसलाई कम्पेन्सेसन क्षतिपूर्ति माग्छ, अन्तर्राष्ट्रिय अदालत जान्छ। आर्बिट्रेसन पनि सिङ्गापुर चाहिँ इन्टरनेसनल के अरे आर्बिट्रेसन सिङ्गापुरमा जाला अथवा हुन त कहाँ हो त्यो उता युरोपको कहाँ छ जाला भनेपछि त्यहाँ त झन् लाखौँ डलरहरू चाहिँ त्यो चार्जै लाखौँमा आउँछ डलरमा, अनि उसले उसको दिनुपर्ने कति कम्पेन्सेसन। अनि यो खालि यो लुज लुज भयो क्या कन्ट्रीलाई त जसरी पनि होस्, त्यसले यस्ता कुरामा जिम्मेवार कसको कारणले हो? अहिले ठेक्का गर्ने मात्रै गर्दाखेरि दम परेर त भएन नि त, राज्यलाई त्यसले चाहिँ त्यो फन्डामेन्टल प्रिन्सिपल अप्नाएको छ छैन भन्ने कुरा त्यहाँनिर रेडिनेस भएको छ छैन त्यहाँनिर हेर्नु पर्यो, तब मात्र अगाडि बढ्नुपर्ने हुन्छ। नगर्नेलाई चाहिँ कारवाही गर्नुपर्छ, राज्यको किन खर्च गर्नु मनपर्ने पाराले हुँदैन भन्ने कुराहरू आउँछन्।
हस् हस्।
कुराहरू अब म एकदम एकदम अरू छोटा सरहरू अरू चाहिँ इन्टरनेट बेस्ट प्र्याक्टिसको कुराहरू आयो। अब क्वालिटीको हकमा चाहिँ फ्रन्टलाइनलाई नै जिम्मेवार बनाउनु पर्ने हुन्छ। ठेकदारले फाइदा पाउने भनेको त्यहाँका फ्याक्टरहरूकै कारणले गर्दाखेरि हो। र पोलिटिसियनले जुन आशीर्वाद दिए भन्ने कुरो चाहिँ हेर्नु, पोलिटिसियन आशीर्वाद त पहिला पहिला अरू कन्ट्रीमा पनि सुनिन्थ्यो होइन, त्यहाँ अब सबै सिस्टममा गए, हाम्रोमा पनि ढिलो चाँडो सिस्टम नगरिकन सुकै छैन। र अब चाहिँ नयाँ सिराबाट सोच्नुपर्छ र अनि जो जिम्मेवार हो उसले चाहिँ डिफेन्स गर्नुपर्छ। यो लिगली चाहिँ यो चाहिँ nobody can derail the country भन्ने हिसाबले चाहिँ जानुपर्छ भन्ने मलाई लाग्छ सर।
ल रामकृष्ण सर, एकदमै एक्सिलेन्ट, एकदमै साह्रै राम्रो प्रस्तुति भयो। सरप्रति धेरै धेरै आभार व्यक्त गर्छु। आजको कार्यक्रम चाहिँ हाम्रो चुडामणि देवकोटाले सबैलाई धन्यवाद दिएर कार्यक्रम समापन गरिदिनुहुन्छ। Chudamani Devkota, the floor is yours.
हस्, thank you sir.
सबैलाई नमस्कार।
नमस्कार।
सर्वप्रथम त असाध्यै आफ्नो अनुभवले खारिएको राम्रो प्रस्तुति दिनुभएकोमा सापकोटा सरलाई धेरै धेरै धन्यवाद छ। अब अलि ढिलो पनि छ, ढिलो पनि भइसक्यो, अब खाना खाने पनि भइसक्यो, थके पनि लाग्यो होला। म थोरैमा मात्रै धन्यवाद मात्रै दिन्छु। सहभागी साथीहरू सबैले सान्दर्भिक जिज्ञासाहरू राख्नुभयो, त जिज्ञासाहरूको अत्यन्तै राम्रोसँग सरले त्यसलाई जवाफ दिनु भनौँ न, अब त्यसलाई स्पष्ट पारिदिनु भयो, त्यसको लागि पनि म आभार व्यक्त गर्दछु। मलाई पनि मन लागेको श्याम सुन्दरजीले जुन सुझाव पेश गर्दा मात्र एउटा चुज एउटा क्लिन स्लेटमा नयाँ ऐन लेखौँ, त्यो चाहिँ मलाई पनि खुब मन पर्यो। धेरै सुझावहरू सबैको राम्रो छन्, त्यो चाहिँ अलि अलि नयाँ पनि लाग्यो र अलि त्यो हुनु पनि पर्ने हो कि जस्तो। अब सधैँ ताला टुली बटुली गरेर सधैँ यता संशोधन उता संशोधन गरेर त्यो राम्रो हुँदैन जस्तो। अब क्लिन स्लेटमा लेखौँ, त्यो श्यामजीले असाध्यै राम्रो सुझाव दिनुभएको जस्तो लाग्छ मलाई। अब डिनर समय पनि भयो, त्यसैले सबैलाई धन्यवाद दिन्छु जनप्रशासन तर्फको तर्फबाट, खास गरिकन हाम्रो प्रस्तोता सापकोटा सरलाई र सहभागी सबै मित्रहरूलाई आफ्नो सक्रिय र अत्यन्तै चाहिँ सृजनशील सुझाव सहितको लागि सबैलाई धन्यवाद दिन्छु। नमस्कार।
ल सबैलाई शुभरात्रि। ल दिलीपजी तपाईँलाई पनि धन्यवाद छ। ल बन्द गरिदिनु आजलाई। ल thank you, good night.
अब खाना खान लाग्छ।
फेरि 15 दिनपछि भेटौँला त, अब दसैँको शुभकामना आदान प्रदानमा भेटौँला।
हवस्, thank you sir. हवस्, नमस्कार सर, नमस्कार।
हस् हस्।
नमस्कार नमस्कार नमस्कार।
नमस्ते।